हामी रोयौँ भने जाँड खाएर रोएको भन्छन्। अब
के कुराले गर्दा चाहिँ तपाईँ अलिकति एकान्तमा भक्कानिने गर्नुहुन्छ?
सही टाइममा अब राइट डिसिजन गर्न सकिनँ कुनै दिन। जुनको छेउमा के हो र तारा, ओ यो गोली भन्दा तिम्रो याद ज्यान मारा।
तिम्रो याद जानमा।
महिलाले सिधा हेरेको भरमा यसले मलाई समाउन आयो भने नि इन्क्वायरी हुने। केटा र केटी बिहे गर्दैमा श्रीमान र श्रीमती चाहिँ हुँदैन त्यो। किन भनौँ न, त्यो नातामा भयो, यो हाम्रो यो समाजले देखिनेमा भयो होइन र। श्रीमान र श्रीमती हुनको लागि चाहिँ एकअर्काको भाइब्स मिल्नु पर्यो, एकअर्काको दुःख सेयर गर्न सक्नु पर्यो, अभावमा पनि खुसी हुन सक्नु पर्यो, सुखमा पनि लिमिट हुनु पर्यो नि त। आज हामीसँग चाहिँ यति धेरै पैसा छ बुढो। हो
तर त्यो भनिरहँदा कुनै दिन तपाईँको प्रेम विवाह भएको थियो, त्यति बेला तपाईँको सायद भाइब्स मिल्यो होला, आज आएर कसरी मिलेन?
हजुर हजुर। छोरा मान्छेले आँसु देखाउने ठाउँ छ छैन नि। एकचोटि श्रीमती भएपछि भयो भयो, तेरो बाँकी जीवन उही दुबईको भिसा लगाए जस्तो, साउदी कतारको भिसा लगाए जस्तो, 2 वर्ष नभइकन त निस्किनु पाउनु भने जस्तो होइन र। तेरो बिहे भइगयो होइन, तेरो श्रीमती हो, राम्रो नराम्रो जस्तो भयो भने एडजस्ट गरिरहनु पर्छ, यो तेरो श्रीमती हो भन्ने छ। अनि छोरा मान्छे अभावले रुन्छ, समस्याले चोर हुन्छ होइन, कति कारणवश घर बस्नु पाउँदैन, दोष त यहाँ छोरा मान्छेलाई दिन्छ। अहिले को टिके यो कलाकारिताबाट कुन कलाकारले चाहिँ सेटिस्फाई भइरहेको छ? एउटा पल्जीले घर बनाउँदै हुनुहुन्छ, त्यो पनि उहाँको आन्तरिक के छ कसो छ, धेरै स्ट्रगल पछि, धेरै दुःखपछि होइन, उहाँको त्यति दुःख त हाम्रो जीवनमा पनि छैन र नहोस् पनि भन्छु म। हिजो एउटा नाङ्गो शरीर प्रदर्शन गरेर सामूहिक सञ्जालमा भाइरल भएकाहरू आज उहाँहरूको घरको, उहाँहरूको समाजको, उहाँहरूको मेला महोत्सवको सेलिब्रेटी त्यतिखेर देखाएर यो कन्ट्रोभर्सीमा आएको छ, मलाई समाजमा सुनि साध्यकै गीत आएन, यो आमासँग बसेर सुन्नु भएन भन्ने र कमेन्ट गर्ने कलाकारले त्यही गीतलाई चाहिँ 10 चोटि नहेरिदिनु होला भन्छु म।
लुकी लुकी भए पनि हेरिरहेका हुन्छन् होइन?
धन भन्ने कुरो कमाइन्छ, त्यसमा हिजो पनि कमाएकै हो होइन, तर सम्बन्ध खुसी भन्ने कुराहरू चाहिँ त्यो एकदमै
पैसा भएर पनि किन्न नसक्ने कुराहरू हुन्।
नसकिने, एकदमै त्यो लक्कीले मात्रै मिल्छ कि। म 24 घन्टा एकदम म यहाँ छु भने पनि मैले चारैतिर वाच गरिरहेको हुन्छु कि। इभन म एउटा कफी सपमा गएर कफी खाएँ भने पनि मैले चारैतिर हेर्छु कि म चाहिँ सेफ छ कि छैन। त्यस्तो कम्फोर्टेबल भएन भने म बस्दिनँ, हिँडिहाल्छु। उल्टो पैसा तिरेर स्टेज चढ्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरी म
तर पैसा कमाउनको लागि स्टेज जाने हो, आफैले पैसा तिरेर गएपछि त त्यसको औचित्य चाहिँ के रह्यो?
फेरि यस्तो हुँदो रहेछ, यो अडियन्सहरू पनि अलिकति जस्तै अब एउटा दुइटा न्युजहरू देखाएको छु कि मैले, नेपालको यो जनतै फेर्नुपर्छ भनेर, सरकार फेर्ने होइन कि,
पहिला जनता फेर्नुपर्छ।
यो गीत सङ्गीतमा पनि त्यही हो कि अडियन्सै यहाँ त्यस्तो छन् कि।
दिनेश श्रेष्ठ दाईलाई स्वागत छ हाम्रो पोडकास्टमा।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय?
व्यस्त, अब गीत सङ्गीतमा अलिअलि व्यस्त छु अनि आफ्नै व्यवसायमा अलिअलि व्यस्त छु, त्यति
व्यवसाय पनि फस्टाइरहेको छ होइन?
ठिक ठिकै छ अहिलेको अब सिचुएसन अनुसार होइन, त्यति नराम्रो पनि होइन, त्यस्तो वाउ वाउ भन्ने पनि होइन, जे होस् चल्नलाई पुगिरहेको अहिले त्यही हो।
सुरुमा चाहिँ एउटा गीत सुनौ, त्यसपछि हामी फेरि अघि बढौँ।
मलाई चाहिँ सुरेश सरले पनि साथ दिनुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि जस्तो।
ल, म सकेको कोसिस गर्छु नि।
हस् ल। जुनको छेउमा के हो र तारा, ओ यो गोली भन्दा तिम्रो याद ज्यान मारा।
तिम्रो याद जानमा
जुनको छेउमा के हो र तारा, ओ यो गोली भन्दा तिम्रो याद ज्यान मारा।
छेउमा के हो गोली भन्दा तिम्रो याद जानमा
बस्यौ माया पहिलो नजरमा, ओ यो भेट्न आऊ है त्रिशुली बजारमा।
शर्मा
म चाहिँ नुवाकोटको भए भएर विशेष गरी म अहिले यो
आफ्नै गाउँठाउँको विषयमा बढी जोड दिनुहुन्छ होइन?
त्रिशुलीलाई समेटेको छु यसमा।
जस्तो मैले अलिकति तपाईँको गीतमा चाहिँ प्रत्येक शब्दहरू चाहिँ यस्तो क्याची टाइपको हुन्छ कि, त्यो शब्दहरू चाहिँ तपाईँले कसरी लेख्नुहुन्छ, यस्ता यस्ता शब्दहरू कसरी फुट्छन्?
अब फरक भनेको यही होला होइन। अब जस्तो म चाहिँ अब विगत लामो समयदेखि काठमाडौँमा बसेको हुँदाखेरि सानै उमेरदेखि गाउँघरको लोक भाकाहरूलाई चाहिँ अब काठमाडौँमा चाहिँ प्राय नसुन्ने होइन। यो गाउँको मान्छे पहिला पहिला त अब पाखे भन्ने चलन पनि थियो गाउँबाट आउनेलाई।
विशेष लोकदोहोरी सुन्नेलाई त झन् पाखे नै भन्ने एउटा सिस्टम थियो, तर पछिल्लो समय चाहिँ त्यो मोड यस्तो चेन्ज भइदियो कि आज लोकगीत नसुन्ने मान्छे छैन होला सायद।
हजुर, त्यही त भन्दैछु मैले। अब एउटा पाखाको गीत हो, पाखाको भाका हाम्रो कल्चरलाई स्पेसली हामीले अगाडि सार्ने हो होइन।
आहा, आहा,
त्यति बेला काठमाडौँको अब अहिले पनि होटल रेडिसनमा पनि कफी खान हामी सक्षम छौँ अहिले होइन। अनि भट्टीमै खाने, भट्टीमै गीत बनाउने, भट्टीमै निदाउने यस्तो अब धेरै साथीहरू पनि हुनुहुन्छ।
आहा,
अनि उहाँहरूलाई थाहा छैन कि यो लोकगीतलाई चाहिँ कसरी प्रमोसन गर्ने त, यसलाई 5 स्टारसम्म कसरी बजाउने। त्यसको लागि त हामीले अब हाम्रो कल्चर र वेशभूषा भाका त हल्का मोडर्न मात्रै गर्न सकियो, तर शब्दले लानु पऱ्यो नि त। आज चाहिँ म रेडिसनमा कफी खाँदैछु होइन भन्ने टाइपको शब्दहरू हाल्यो भने त रेडिसनको मान्छेले हेर्ने भयो नि त।
आहा,
अनि त्यो हिसाबले शब्दबाट चाहिँ अलिकति प्रमोसन गरेको कि लोकदोहोरी गीतलाई। त्यो भएपछि हिपहपको फ्यानलाई पनि हामीले समेट्ने, हे डन बोले सिउलुलु बोल्दैन कोही पनि, सबै डन खालको मान्छेहरू आयो।
लो लो, आहा,
अनि भर्खरको बहिनीहरूलाई कलेज लाइफमा स्टडी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि समेट्ने, आज मेरो डेटिङ छ भरे ए तेरै बोयफ्रेन्ड उलुलु खोज्दिन्छु ताल पारे, उसलाई पनि समेट्यो।
आहा।
अनि जडियालाई पनि भयो हाम्रो।
त्यो सबै खाले दर्शकको लागि चाहिँ समेटेर गर्नुहुन्छ, त्यो कारणले गर्दा पनि गीतहरू एकपछि अर्को हिट हुन्छ।
हजुर हजुर, हिट आफ्नो अब ठाउँमा जे जति भ्युज कमेन्टहरू पाइन्छ, तर पनि आजको समयमा चाहिँ अब हुनसक्छ काँठे लोकदोहोरी गीतमा चाहिँ नेपालको अब पपुलर आर्टिस्टहरूले चाहिँ काम गरिरहनु भएको छ।
आहा, आहा,
भोलि गएर सिनेमा इन्डस्ट्रीमा पनि लोकदोहोरीको माग हुनसक्छ, त्यो पनि टिपिकल काँठे भाकाको होइन त।
आहा,
फलोर्स जता गयो स्पोन्सरहरू प्रोड्युसरहरू उतै जान्थ्यो होला नि।
आहा,
हो, त्यो हिसाबले चाहिँ शब्दमा हामीले ध्यान दिएर शब्दलाई मोडर्न गऱ्यो भने हामी काँठे गीत लिएर पश्चिममा पनि छिर्न सक्छौँ, विदेशमा पनि त्यत्तिकै मन पर्नुहुन्छ। हाम्रो काँठे गीतहरू ठुला ठुला होटलहरूमा पनि बज्न सक्छ भन्ने हिसाबले म चाहिँ अहिले एकदम अडिग भएर यो उसमा छु।
आहा। जस्तो पछिल्लो समय त तपाईँले चर्चित मोडल पल शाहसँग पनि र अस्मिता जुरेलीसँग पनि सहकार्य गर्ने अवसर पाउनुभयो।
हजुर,
यति चलेको मोडलहरूसँग चाहिँ सहकार्य गर्न पाउँदा चाहिँ कतिको खुसी लाग्छ?
अब त्यसको लागि धेरै नै हाम्रो मेहनत छ।
आहा,
अहिले पनि अब पलजीले लगभग 30वटा जति गीत छानेर एउटा गीत खेल्नुहुन्छ, किनभने उहाँलाई भन्न नै मिल्दैन, उहाँसँग अब धेरै मुभीहरू खप्टिरहेको छ। अब उहाँलाई मन पऱ्यो भनेपछि उहाँलाई होस्, हजुरलाई होस्, मलाई होस्, मन परेका कुराहरूलाई चाहिँ हामीले टाइम दिने हो नि त, त्यो भएर होला होइन। अनि खुसी त अब अस्मिता सिस्टरले अब राम्रो फ्यान फलोवर्स छ उहाँको, उहाँले आफैले मलाई अफर गर्नुभएको हो कि दिनेशजी मिलेर सहकार्य गरौँ, तपाईँको सृजनाहरू अझै पनि मागिरहनु भएको छ होइन,
ए अझै पनि सहकार्य हुने क्रम चाहिँ जारी छ।
जारी छ। अनि मैले उहाँलाई आइदिनुहोस् मेरो गीतमा खेलिदिनुहोस् भनेर दसौँचोटि भनेर टाइम नपाउँदा नराम्रो फिल हुन्थ्यो।
आहा,
उहाँले आफै सहकार्य गरौँ, हजुरको सृजना राम्रो छ भन्नुभएको छ। पलजीले ब्याक टु ब्याक गीत खेलिदिनु भएको छ होइन। त्यो त मेरो लागि त धेरै खुसीको कुरा हो, जब कि मैले एउटा काँठ क्षेत्रको एउटा दोहोरी गीत गाउने नर्मल कलाकार
आहा।
अनि कसले चिन्छ कता के, अब बाटोमा हजुर दिनेश होइन भन्दा पनि होइन मेरो दाइ होला, म जस्तै हुनुहुन्छ, गीत गाउनुहुन्छ उहाँले भनेर त्यहाँबाट हिँड्थेँ म भनेपछि।
किन तपाईँले चाहिँ त्यो त्यस्तो किन भन्नुहुन्थ्यो खास? किनकि तपाईँले त बजारमा त अब एउटा कलाकार भइसकेपछि धेरै दर्शकले चिनिदियोस् होइन, सबैको सामु लोकप्रिय हुन पाइयोस् भन्ने एउटा चाहना हुन्छ नि त।
किनभने हजुर यस्तो हुन्छ, अब यो आर्टिस्ट फिल्डमा चाहिँ आफ्नो क्षमताभन्दा माथि पनि सो गर्ने जुन ट्रेन्ड छ, अब यहाँ भातै खान धाउधा हुनेहरूले पनि अब गाडी चढेर हिँडेका छन्।
आहा।
त्यो
त्यो कसरी चाहिँ सम्भव हुन्छ त? किनकि एउटा कलाकारलाई भातै खान धौधौ हुन्छ भने उसले कसरी गाडी चढ्न सक्छ? त्यो सम्भव कसरी सम्भव देख्नुहुन्छ तपाईँ?
होइन, अब सो नै गर्ने कुरामा कतिले रेन्टमा लिएर नि गर्छ, कतिले साथीको मागेर नि गर्छ नि त।
तर कति समयसम्म गर्ने भन्ने पनि त हुन्छ होला नि, होइन?
हो होइन, गर्नेले गर्दा रहेछन् यो, अब लामो समय पनि गरिरहेछन्।
कतिले गर्दा गर्दै त्यसैबाट कमाइ पनि रहेछन् होइन। अनि म त्यसरी दर्शकबाट पर हुनु भनेको चाहिँ अब लाइफ स्टाइल हुन्छ, एउटा गायक जस्तो मान्छे नर्मली बाटोमा देखिरहेको हुन्छ, भाडाको बसमा देखिरहेको हुन्छ भनेपछि स्ट्यान्डर्ड मेन्टेन्स अब भएन नि त, त्यो हिसाबले म टाढा हुने गर्थेँ। तर आजभोलि चाहिँ लाग्दैन, किनभने म गाडीमा गए पनि उयो, हिँडेर गए पनि उयो, अनि कसैले दिनुहोस् हो भन्दाखेरि एकदम एक्सेप्ट गर्छु एकदम।
चिन्नुहुन्छ नि। जस्तो पल शाहको त धेरैले चर्चा गर्नुहुन्छ कि पल शाह एकदम मेहनती कलाकार होइन, एकदम सभ्य कलाकार भन्नुहुन्छ।
हजुर।
तपाईँले चाहिँ के पाउनुभयो उहाँसँग सहकार्यता गर्नुभयो? तपाईँले चाहिँ जुन अरू भन्ने दर्शकहरूले र तपाईँले आफूले सहकार्य गर्दा चाहिँ कतिको फरक भेट्नुभयो?
अब दर्शकहरूको अनुमान नै एकदम सही छ यसमा, किनभने पलजीले यो फाल्टु कुराहरूलाई भन्दा पनि उहाँले जो व्यक्तिसँग जति रेस्पेक्ट गर्नुपर्ने हो, जति काम हो त्यो आफ्नो गरेर बाँकी समय चाहिँ एकदम काममै फोकस गरिरहनु हुँदो रहेछ होइन। अनि उहाँको त्यो बोलीचाली, उहाँले गर्ने त्यो एउटा बिहेभियर हुन्छ नि, अब कलाकारको पनि धेरै क्याटेगोरी छ नि होइन। मैले देखिरहँदाखेरि उहाँ एकदम सेलिब्रिटी हुनुहुन्छ, तर उहाँले पनि हामीलाई गर्ने रेस्पेक्ट होइन, त्यो नमस्ते दाई होइन, कहिले आउनुभयो, खाना खानुभयो, यस्तो कुराहरूले चाहिँ उहाँ एकदमै राम्रो लाग्छ मलाई पर्सनली रूपमा पनि।
जस्तो सुन्नुभएको थियो वास्तवमा त्यस्तै हुनुहुँदो रहेछ।
हजुर, त्यस्तै हुनुहुन्छ
जस्तो तपाईँको अब आज हाम्रो पोडकास्टको मेन थिम भनेकै बाल्यकालदेखि आजसम्मको तपाईँको सङ्घर्षलाई समेट्छौँ। तपाईँ नुवाकोटमा जन्मिनुभयो होइन, तपाईँ यो क्षेत्रमा 2071 सालबाट प्रवेश गर्नुभयो।
एकदम। लगभग 72 सालमा मेरो पहिलो गीत रेकर्ड होला। अब यो अनलाइन टिकटक मोबाइल फेसबुक चलाउनु थालेको लगभग 68तिर हो। पहिला त्यति धेरै थिएन नि त होइन। हुन त अब हामीभन्दा लेजेन्ड हुनुहुन्छ उहाँहरू नि, भर्खर फोन सिक्दै हुनुहुन्छ, तर पनि अब म आफू पनि पुरानो जस्तो लाग्न थाल्यो, किनभने मैले थाहा पाएपछि त आएको फेसबुक हो होइन। अब रेडियोमा गीत प्रमोसन गरिन्थ्यो, रेडियोमा अफर, रेडियोमै हामी सुनिन्थ्यो। त्यही भएर मैले अहिले पनि रेडियोहरूलाई त्यति नै रेस्पेक्ट गर्छु। जति बेला त्यो चाहिँ धरोहर हामीले बिर्सिनु भएन नि त। जतिसुकै डिजिटल प्रविधि आए पनि हामी हिजो रेडियोबाटै कलाकार
कुन ठाउँबाट आएको भन्ने कुरो त कहिले बिर्सिनुहुन्न मान्छेले होइन।
एकदम।
अहिलेसम्मको अवधिमा मैले 6 महिना अगाडिको तपाईँको कुराकानी सुन्दा चाहिँ 50वटा भन्दा गीतमा तपाईँले आफ्नो स्वर दिनुभयो र 100वटा भन्दा बढीमा चाहिँ आफ्नो सङ्गीत दिनुभयो भनेर मैले सुनेको थिएँ। त्योभन्दा अहिले चाहिँ कति थपियो, केही छ डाटा?
अहिले अब दर्जनौँ रिलिज हुन बाँकी नै छ, दर्जनौँ थपिएको छन् होइन। अब काउन्टिङ भन्दा पनि कति साथीहरूले क्वालिटीको कुराहरू गरेर मैले क्वालिटीको कामहरू गरेको हो। त्यसमा चाहिँ मेरो केही एकदम हर्डली साथीहरू हुनुहुन्छ जसको क्रेडिट चाहिँ उहाँहरूलाई जान्छ। उहाँहरूले मलाई यो गरौँ भनेर सपोर्ट गर्नुभएको र आज चाहिँ केही कुरामा कम्प्रोमाइज छैन कि, किनभने क्वालिटीमा पनि छैन, आर्टिस्टमा पनि छैन होइन, अब कम्पोजिसनमा पनि छैन। मलाई जति पनि एरेन्जर साथीहरूले सपोर्ट गर्नुहुन्छ, जसको लागि मेरो सृजनाहरूमा पनि कम्प्रोमाइज छैन। आजको दिनमा गीत लेखिरहँदा पनि मेरो चल्छ, म नचलौँला आफ्नो ठाउँमा छ, तर मेरो गीतहरू चल्छ होइन। त्यही भएर अहिले थपिने क्रमहरू अझै जारी नै छ। लगभग 150 जति भयो होला, जसमा दर्जनौँ गीतहरू चाहिँ चलेको छ। कति गीतहरू चाहिँ साथीहरूले अब मेरो नामै छुट्याएर यो चाहिँ मेरो गीत भनेर नि हिँड्नु भएको छ, तर उहाँहरूलाई पनि एकदम पुगेसरी आओस् होइन। तर मेरो आजभन्दा 10 वर्ष अगाडि जो साथीहरू नजिक हुनुहुन्थ्यो नि, उहाँहरूलाई सब थाहा छ यो गीत चाहिँ दिनेशको हो, यो गीत चाहिँ उसले मात्रै क्रिएसन गर्न सक्ने गीत हो। अहिले पनि अरूले मैले भन्दा राम्रो गरेँ भने पनि उहाँहरूलाई विश्वास छैन कि दिनेशले गर्न सक्छ यो भनेर नाम हेरेर तल मेरो नाम रहेछ भने बल्ल कमेन्ट छोड्या हुन्छ नि।
त्यति विश्वास छ तपाईँमाथि होइन?
हजुर।
जस्तो बाल्यकाल चाहिँ कस्तो थियो दाजु?
बाल्यकाल त अब हामी एउटा नर्मल किसानीको छोरा हो होइन। प्रोफेसनको हिसाबमा हेर्दाखेरि अब पहिला गाउँमा अब यस्तै ठुलो साहु माइला साहु भन्ने हो। काठमाडौँको नजिकै रहेको नुवाकोट जिल्लामा म जन्मे पनि त्यो मेरो लागि अहिले पश्चिम दार्चुला भन्दा नि बढी बढी नै अहिले पनि कति ठाउँ त्यो छ होइन, विकट छ।
त्यति बेलाको अवस्थामा त
अनि
नुवाकोटको ठ्याक्कै कुन ठाउँ हजुरको?
मेरो पञ्चकन्या गाउँपालिका हो, विशेष गरी यहाँबाट गएपछि छरे बजारबाट सुरु भइहाल्छ। अब त्यसरी आएको। अब
गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँको सानैदेखि रुचि थियो कि जब तपाईँ विदेश गएर आइसक्नुभयो त्यसपछि सुरु गर्नुभयो, के थियो वास्तविक त?
होइन, अब रुचि त अब सबैलाई सबै कुराको रुचि हुन्छ।
जस यही गर्छु भन्ने चाहिँ तपाईँको मनसाय थियो कि थिएन त्यति बेला?
त्यो चाहिँ थिएन पहिला, किनभने त्यो मेरो सोचभन्दा मेरो हैसियतभन्दा धेरै माथिको कुरा थियो।
थिएन है?
कोही कलाकार देखिरहँदाखेरि चाहिँ अब उहाँहरू जस्तो हुनको लागि त पोसिबल छैन भन्ने त्यो मनोबलै हुँदैन थियो। यो गर्छु भनेर अग्रज दाइहरूलाई देख्दा पनि वाउ यस्तो हुनु मन छ मलाई भन्ने हुन्थ्यो। तर अब धेरै थरी काम, अब होटल लाइनदेखि म यातायात व्यवसायीबाट होइन, अनि यो गीत सङ्गीतमा म आजको दिनसम्म पनि मेरो यत्तिका धेरै गीतहरू चल्यो, तैपनि म त्यस्तो कलाकारै जस्तो मलाई महसुस भइरहेको छैन। म लेख्छु, जो जसले मेरो गीतमा टिकटक राम्रो बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ बरु कमेन्ट गरेर हुन्छ, उहाँहरू चाहिँ कलाकार हो कि जस्तो लाग्छ कि।
तर आफैमा आफूमा घमण्ड बढ्न थाल्यो भने त फेरि मान्छे पतनको बाटो सुरु हुन्छ भन्छन् होइन?
एकदम
त्यो कारणले गर्दा पनि घमण्ड नआएकै राम्रो हुनसक्छ होइन?
एकदम एकदम।
त्यति बेला परिवारको अवस्था चाहिँ कस्तो थियो?
अब माटाकै घरमा जन्मेर माटाकै घरमा खाएर एउटा जिरो लेभलबाटै हामी स्टार्ट।
जस परिवारमा खाना लाउनको दुःख चाहिँ कतिको थियो?
अब खाना र लाउनको पनि एकदम अभाव थियो होइन। हुन त मैले यस्तो कुराहरू गरेर मेरो ड्याडी मम्मीहरूको त्यो रेपुटेसन डाउन गर्न खोजेँ होइन कि।
त्यो होइन कि, किनकि तपाईँ हामी जो कोही पनि त मध्यमवर्गीय परिवारबाट आएको मान्छे हो नि होइन?
हजुर
आफ्नो जे छ त्यो देखाउनु त त्यो कुनै बेइज्जतको कुरा होइन कि, त्यो त आफ्नो सङ्घर्ष, बितेका दिनका सङ्घर्ष हुने त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर। अब बाल्यकालको स्ट्रगलको कुरा गर्नुपर्दाखेरि अहिले जतिसुकै म हिउँ भलाद्मी बनेर गाडीसाडी चढेर यहाँ कसैलाई ठगठाग गरेर होइन 10-20 लाख ब्याङ्कको लोन लिएर चढेर हिँड्ने साथीहरूको आफ्नै घमण्ड होला, तर म पनि सक्छु होइन। तर बाल्यकाल बिर्सिनु हुन्न। हामी एउटा स्कुल युनिफर्ममा चाहिँ एक वर्षसम्म बिताउँथ्यौँ, जब कि कुनै फेस्टिभल होइन, अब दसैँ तिहार मामली जानु पर्यो, कतै इष्टमित्र कहाँ जानु पर्यो भने पनि हाम्रो नयाँ ड्रेस भनेको चाहिँ हाम्रो स्कुल युनिफर्मै हुन्थ्यो होइन। अब खानेकुराहरूमा हामीले एउटा चिउरा भन्ने थाहा छ नि, त्यसको लागि हामी दसैँ कुर्थ्यौँ होइन। अब मासु भन्ने जुन अब पहिलादेखि खाइयो नि त, एउटा चट्टै एउटा खसी काटेर एउटा राँगै काटेर भाग लगाएर खाँदा पनि हामीले चाडपर्व आउँदा चाहिँ हामी खाना त पछि पनि खाइन्थ्यो, तर थोरै ल्याएर, हजुर हजुर, थोरै ल्याएर चाहिँ सबै परिवारलाई पुर्याउँदाखेरि अब भागमा कति के पर्छ त्यसले उ गर्ने हो।
त्यति बेला खानुको फेरि छुट्टै मजा हुन्थ्यो नि त, सबै परिवार एकै ठाउँमा जम्मा भएर होइन?
अनि टन्न खानको लागि चाहिँ हामीलाई दसैँ नै कुर्नु पर्थ्यो होइन।
हो।
अनि मोटर बाटोहरू थिएन अहिले जस्तो। अब एउटा बाइक हेर्नको लागि हामी लगभग नुवाकोटको अलि फेमस ठाउँमा जानु पर्थ्यो होइन, कस्तो होला। अब यति पछाडि परेको थियौँ हामी होइन, हामी मात्र होइन लगभग धेरै छन् नि नुवाकोटमा। अहिले पो अब बर्गर पिज्जा खाने भयो होइन।
हो।
अनि त्यो दिन सम्झेर अहिले हामी आफै गाडी चलाउँछौँ, आफैसँग मोटरसाइकल छ, हामी आफै प्लेन चढेर देश विदेश भिजिट गरिरहेछौँ होइन। अब ब्रान्ड हामी लगाइरहेछौँ। गर्दाखेरि बाल्यकाल र अहिलेमा एकदम आकाश जमिनको फरक छ है
जस त्यति बेला चाहिँ खाना लाउनको चाहिँ कतिको दुःख थियो परिवारमा? तपाईँहरूले चाहिँ कुनै रात चाहिँ भोकै बस्नु परेको तपाईँलाई सम्झना छ कि परिवारमा जे होस् खाना लाउन चाहिँ ठिकै थियो, पुग्थ्यो?
होइन। अब अहिले पनि कति ठाउँमा जोइन्ट फ्यामिली हुनुहुन्छ, तर पहिला चाहिँ अब बिहे गरेपछि छोरालाई छुट्याइदिने खालको एक किसिमको परम्परा थियो, जुन हाम्रो हजुरबुवाहरूको पालामा थियो, हाम्रो ड्याडीहरूको पालासम्म भयो। एउटा छोरो बिहे गरेपछि उसलाई अब छुट्याउनु पर्छ, उसलाई चाहिँ आफ्नो कति प्रपर्टी यहाँबाट थोरै दिनुपर्छ, यो खेत आदि कमाएर खाऊ, यो बारी आदि कमाएर खाऊ, अथवा तिमी केही गर भनेर होइन।
यही भएका अब दुईवटा कपबाट एउटा कप लिएर जाऊ, तिम्रो चाहिँ छुट्टै संसार भइसक्यो भनिन्छ नि। अब केराको झाङ जति मासेर सार्दै गयो उति हुने हो, छोरा अब एकै ठाउँ बसेर हुँदैन, एक दिन छुट्नुपर्छ भनेर चाहिँ अहिले जस्तो मास्टर डिग्री गराउने, छोरालाई अब अस्ट्रेलिया पठाउने, युरोप पठाउने त्यो थिएन नि। बिहे गर्ने छुट्याउने, छुट्याएपछि त अब एउटै कन्तीमा दाल पकाएर अर्को त्यही कन्ती माझेर भात बसाल्नु पर्ने त्यो दुःखको दिनहरू हाम्रो ड्याडीहरूले चाहिँ अब भोगेर आउनु भएको। त्यति बेला अब वर्षभरि खेती गऱ्यो भने 6 धोक्रो धान फल्ने होइन त, बारीमा लायो भने 2 धोक्रो मकै फल्ने भनेपछि त 12 महिना खानु पऱ्यो। त्यही अनुसारको इष्टमित्र अब तिथि श्राद्ध गर्नु पऱ्यो, पूजापाठ गर्नु पऱ्यो, इष्टमित्र सबै मान्दा ओर्दा त धाउ धाउ खाना त हामी जाँतो थाहा छ हजुरलाई।
थाहा छ।
त्यति बेला हामी गाउँको त्यो भारी चाहिँ मिलमा लानलाई पोसिबल थिएन कि, जसको लागि 5-7 पाथी त चाहियो नि। तर हामीसँग 4 मानादेखि 8 माना एक पाथी भयो भने त्यो घट्टोमा लग्यो भने त घट्टोमा हराउने भयो नि त। त्यही भएर हामी आफैले खुद जाँतोमा इभन यही हातले होइन, म आफैले पनि पेलेर खाँदा नपुग्दा भइगयो। किनभने अब भाइ बहिनीहरू 3-4वटा थिए,
कतिजना हुनुहुन्थ्यो त्यति बेला परिवारमा चाहिँ?
6जना जति, ड्याडी मम्मी हामी नै 4जना छौँ,
कति दाजुभाइ हजुर? हजुर चाहिँ ए जेठो?
म जेठो, बहिनी दुईवटा, भाइ। अनि उनीहरूलाई अब त्यो राइसै भनौँ न, भातै भने नि अब ढेँडो र भात मिसाएर खाने हुन्छ नि जुन, त्यसमा अब भात त भाइ बहिनीहरूले त खाइदिइहाल्छ नि त होइन। अनि उनीहरूलाई खान दिएर नपुगेर हामी भोकै सुतेको दिनहरू पनि छ। हुन त आज मेरो भाइ बहिनीहरू सबै सेटल छन् होइन।
जस्तो परिवारको जेठो सन्तान भइसकेपछि जिम्मेवारी अलिकति धेरै हुन्छ भन्छन्, तपाईँले चाहिँ त्यो महसुस गर्नुभयो कि भएन?
हजुर यस्तो हुन्छ, अब महसुस आफूले गरेर काम छैन है, किनभने
अलिक अभागी पनि हुन्छ भन्छन् कि परिवारको जेठो सन्तान चाहिँ।
त्यही त मैले भने महसुस आफूले गरेर काम छैन। मैले कसको लागि के गरेँ भनेर म आफैले मात्रै फिल गरेर काम छैन कि मैले जसको लागि गरेँ उहाँहरूले फलानुले चाहिँ मेरो लागि यति गरेको थियो भन्ने मानसिक भयो भने चाहिँ महत्त्व हुने रहेछ होइन। नत्र भने परिवारमा जेठो सन्तानलाई जतिको गाह्रो अहिले कुनै पनि सन्तानलाई हुँदैन। जस्तै कान्छो छोरा भन्ने बित्तिकै इभन मैले पनि हजुरले पनि केही न केही यो कान्छो सानो छ, यसको लागि चाहिँ हामीले सेभिङ गरिदिनुपर्छ भनेर बा आमाले नै त्यो मानसिक बनाएर राखेको हुन्छ। जेठो छोरो भन्ने बित्तिकै अब यो ठुलो भयो, यसलाई यति इन्भेस्ट गर्यो, यति पढाइयो, अब यसलाई चाहिँ विदेश पठाउनुपर्छ, जसको कारणले मेरो ऋणहरू तिरिन सक्यो, म केही प्रपर्टीहरू जोड्न सकौँ, यिनीहरूको लागि राम्रो बनाउन सकौँ भनेर त्यो दाउमै राखेको हुन्छ कि होइन त। अनि परिवारको जेठो छोरोले जति स्ट्रगल गरेर आफ्नो भाइ बहिनीलाई गर्यो नि, त्यो चाहिँ उनीहरूले ठुलो भएपछि बिर्सिन्छ कि। किन एकदम, किनभने त्यति बेला उनीहरूसँग त्यो दाइले ल्याइदियो, बाबाले ल्याइदियो, मम्मीले ल्याइदियो, कसले ल्याइदियो थाहा भएन, उनीहरूलाई लाउनु पाए खान पाए भइगयो होइन।
बिर्सिन्छ है? भयो।
अनि अहिले आएर अब त्यो स्ट्रगलका कुराहरू यसरी तिमीहरूलाई चाहिँ मैले यसरी हुर्काएको थिएँ, एउटा दाइ भए पनि बाबाको ठाउँमा बसेर चाहिँ मैले यो टाइममा यसरी लाउन दिएको थिएँ, खाना दिएको थिएँ भने नि हाँस्छन् कि। किनभने त्यस्तो
त्यस्तो नि थियो र भन्ने जस्तो चाहिँ त्यो फिल हुन्छ नि त होइन?
अब 5-6 हजारको जुत्ता अहिलेको बच्चाहरूले लाउँछ, त्यो पनि 2 जोड 4 जोड चाहिन्छ।
फेरि फेरि चाहियो सकेसम्म त।
हजुर, अब मैले 21 वर्षमा मात्रै जुत्ता लगाएको, त्यो चप्पलले पुगिरहेको थियो। इभन त्यो
चप्पल चाहिँ लगाउन पाउनुभयो?
त स्कुलको युनिफर्ममा पनि चप्पलै कायम थियो कि, अहिले जस्तो जुत्ता होइन कि चप्पलैले हुन्थ्यो। अब हाम्रो राष्ट्रिय महावीहरूमा कतिपय त अहिले पनि चप्पलै होला होइन।
अहिले पनि चप्पलै छ।
अब धनीमानीका छोराहरू भनेको मतलब लाउन पुग्ने खान पुग्नेलाई धनीमा गन्ने हो, नत्र भने अहिले पनि धेरै छ।
तपाईँ चाहिँ कति सालमा चाहिँ विदेशिनु भएको थियो?
मैले 68 सालमा हजुर
68 सालमा। बिए चाहिँ?
बिए लगभग मैले गणतान्त्रिक आन्दोलन जुन जति बेला 19 दिन नेपाल बन्द भएर हाम्रो राजतन्त्र हटाइएको थियो नि, हो त्यति बेलै हो।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म त्यस्तै 16
त्यति बेलाको चाहिँ तपाईँको माघी विवाह थियो कि प्रेम विवाह?
होइन, अब यो विवाह भन्ने के हो भन्ने सोच्न सक्ने अवस्था चाहिँ थिएन, किनभने हामी चाहिँ अब 2-5 हजार खल्तीमा लिएर इन्जोय गरेर हिँड्ने, कमाउने, खाने थियो। अब त्यो चाहिँ अब एकदम अनएक्सपेक्टेड के। अब अहिले सोच्यो भने चाहिँ, हुन त अब सोच्ने कुरा हो, कति कुराहरू सोच्यो भने राम्रो सोचे राम्रै भनिन्छ, नराम्रो सोचे नराम्रै, त्यस्तो काली लाग्दो अवस्था चाहिँ छैन। त्यति बेला अब बिहे भने के हो होइन,
बुझ्नुभएको थिएन।
अब लभ भन्ने वर्ड छ नि जुन, अहिले पो थाहा भयो त, लभ भने त माया प्रेम रहेछ।
त्यति बेला त फेरि लभ भनेपछि के के नै हो भन्ने त्यो मानसिकता पनि थियो।
लभ भनेको अहिले चाहिँ थाहा भयो हर चिजसँग माया हुन्छ भन्ने कुरा। त्यति बेला चाहिँ फलानाको छोराछोरी लभ परेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ फिजिकल के,
हो, त्यही नै त थियो सोचाइ त।
ए उसको र उसको चाहिँ फिजिकल भएछ, त्यसलाई चाहिँ लभ भन्दो रहेछ भन्थ्यौँ कि। अनि त्यति बेला अब लभ यो माया प्रेम केही थाहा भएन, जिम्मेवारी वहन गर्नुपर्ने जेठो छोरा होइन। अब मैले कसैलाई बिहे गर्नु छ मलाई सानै उमेरमा, अब गर्दाखेरि राम्रो हुन्छ भने ओके भन्ने हिसाबले हाम्रो 12-13 दिनकै भेटघाटमा चाहिँ
ए पहिला जे होस् भेटघाट चाहिँ भयो तपाईँहरूको।
हजुर हामी अब आन्दोलन थियो, अब हामी यस्तै रुम नजिक नजिक भएपछि अब बाहिर जाने अवस्था पनि त्यति थिएन। गयो भने नि कहिले एक लट्ठी खाएर आउने, कहिले खुट्टा सुन्निने हुन्थ्यो। अनि अब उहाँले पकाउनु भएको कुराहरू हामीलाई दिनुहुन्थ्यो, हामीले पकाएको उहाँलाई। अब उहाँ चाहिँ विशेष गरी लेडिज मान्छे ल्याउन नसक्ने, हामी ल्याउँथ्यौँ, उहाँले पकाएर हामीलाई सेयर गर्नुहुन्थ्यो। हुँदा हुँदा अब फ्यामिलीबाट चाहिँ अलिकति कस्तो भने यो केटासँग के हो रिलेसन, अनि तिमीले चाहिँ बिहे मलाई चाहिँ स्वीकार्नुपर्छ यस्तो अवस्थामा यत्रो लामो समय सँगसँगै बसेपछि भन्ने जस्तो कुराहरू गर्न आउनुभयो। मैले नाइ भनिनँ होइन, नाइ त नाइ भने म अब सुरुमा त्यो फ्यामिली कभर गर्न सक्दिनँ भनेर हिँड्दै हिँड्दै यहाँबाट नुवाकोट गएँ। नुवाकोट गएपछि उहाँहरूले फलो गरेर चाहिँ अब ड्याडीहरूलाई भनिदिने, मम्मीहरूलाई भनिदिने। अनि
जस परिवारमा सबैले थाहा पाइसकेपछि चाहिँ तपाईँहरूको विवाह भयो।
त्योभन्दा चाहिँ अब ठिक छ नि त। जस्तै अब अस्ति केही महिना अगाडि हामीले एउटा दुर्गा प्रसाई दाईको इन्टरभ्यू हेरेको थियौँ। लाउन त मलाई कतिजना आरोप लाउँछन् केटीहरू, ल्याउन त भट्टाभट बिहे गरेर घर बनाउँदै राखिदिन्छु भने जस्तै भयो कि। सिङ्गल मान्छेलाई किन आरोप लाउनु, ल्याउन यसै गरिदिन्छु भन्नेमा एडजस्ट भइरहेको छ अहिलेसम्म।
त्यसपछि तपाईँहरूको विवाह भयो।
हजुर, अब पन्छिन चाहेको भए, बेमान गरेको भए
किन त्यति बेला तपाईँ खुसी हुनुहुन्थेन र? किनकि तपाईँले त एउटा आफूले चाहेको माया पाउनु भएको थियो होला त्यति बेलाको अवस्थामा त।
होइन, यस्तो हो अब
त्यति बेलाको उमेरमा फेरि अब भर्खरको होइन टिनेज अवस्थामा त दुई पक्षबीच आकर्षित हुनु पनि स्वाभाविक कुरा थियो।
होइन, अब खुसी भन्दा पनि त्यति बेला के थाहा नै भएन कि अब त्यो एउटा ड्रिम्स जस्तो लाग्छ अहिले। के हो त्यो खुसी कस्तो हो होइन। अब जे होस् केटीहरूसँग बोल्दा ओल्दा कस्तो हुन्छ, केटीहरूसँग नजिक हुँदा भन्ने खालको त्यो भइरहन्थ्यो नि। अहिले सबैलाई हुन्छ नि, बिहे गरेर कस्तो होला होइन, ससुराली गएर कस्तो होला भन्ने जस्तो चाहिँ भइरहन्थ्यो त्यति बेला। अब अहिले त सबै कुरो थाहा भयो, एज अ नर्मलै रहेछ सबै कुराहरू।
जब बिहे भयो, जिम्मेवारी बढ्यो, त्यसपछि विदेश लाग्नुभएको?
विदेश चाहिँ यस्तो भयो, अब नेपालमा जति कमाए पनि अब पैसाहरू सेभिङ नहुने, अनि ट्रेन पनि आयो, कसको छोरा विदेश छ, कसको छोरो ड्राइभर छ, कसको छोरो आर्मी छ, त्यसलाई
विदेश गएपछि त ठुलो भयो त्यति बेला त होइन?
एउटा रिच फ्यामिलीको क्याटेगोरीमा छुट्याउने चाहिँ अहिले पनि छ सोसाइटीमा।
अहिले पनि छ।
अस्ट्रेलियामा भाँडा माझेको छ, खाना पुगिरहेको छैन, तैपनि फलाना छोरो अस्ट्रेलिया छ भनेपछि उसको फ्यामिली चाहिँ रिचमा गनिदिन्छ कि।
भित्र कस्तो छ तर बाहिर देख्दा चाहिँ ल भन्ने त भयो नि त एउटा
हजुर, नेपालमै बसेर बिजनेस व्यवसाय गरेर 1-1.5 लाख रुपियाँ कमाइरहेछ, ए यो नेपाल बसेर बिग्रियो।
मतलब छैन। हो।
किनभने हामीले कमाएको कुरा अरूलाई देखाउनु पनि त होइन नि, मेरो ब्याङ्क ब्यालेन्स सो गर्नु पनि होइन।
अहिले त्यो तपाईँले त्यो भनिरहँदा अहिले त तपाईँको छोरी माग्न गयो भने पनि तपाईँको नेपालमा छ भनेपछि ए भन्ने नाक खुम्च्याउने प्रचलन भइदियो क्या। विदेशमा भएपछि चाहिँ जे जस्तो कामसँग मतलब भएन, सरोकार भएन, तर उसले सिधै छोरीलाई पनि नसोधी चाहिँ स्वीकार गरिदिन्छ होइन, ल त्यसो भए फिक्स भयो भन्ने त गर्छ।
एकदम।
तर नेपालमा छ भने चाहिँ अलिकति नाक खुम्च्याउने प्रचलन पनि भइदियो कि उसले नेपालमा बसेर जतिसुकै राम्रो काम गरोस्, जतिसुकै कमाओस्, मतलब भइँदैन होइन।
सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेमा लोभ भइदियो कि। जबकि हामी एउटा साधारण एन्ड्रोइड मोबाइल टुकटुके फोनबाट पनि हामी बिजनेस गर्न सक्छौँ, तर हामी फ्यामिलीसँग टुगेदर भएर यहीँ कमाएर हाम्रो यहीँको अर्ग्यानिक उत्पादन गरेर खेतीबाट होइन खाएर हामी एकदम सबैजना टुगेदर सेटिस्फाई हुन्छ नि, त्यो चाहिँ जिन्दगी हो मेरो लागि।
हो।
ओहो अस्ट्रेलिया छ भनेपछि त एउटा चाडबाडमा ज्वाइँले एउटा आइफोन पठाइदिइहाल्छ कि, केही न केही मेरो छोरीले चाहिँ होइन रङ फेरिहाल्छ कि भनेर, तर अस्ट्रेलियामै मारेको घटनाहरू पनि छ होइन।
त्यो त कति छन् कति
त्यो भएर सबैभन्दा ठुलो कुरो चाहिँ यो लोभ के मान्छेमा जुन लोभ हुन्छ नि, यो लोभ भन्ने कुराले गर्दाखेरि सबै यस्तो भइरहेको अहिले। त्यसरी हामीलाई डिबेट गरे क्या समाजमा, त चाहिँ नेपालमा छस्, त चाहिँ तेरो इन्कम के हो, हुनसक्छ नेपालमा बस्नेले पैसा कमाएन र छ नि होइन।
छन्।
अनि विदेश जानेहरूलाई टिकट हालेर ल्याउनु परेको छ, कतिले उहीँ खान पाएका छैनन् होइन। तैपनि त्यो डिबेट गर्छन्, खै अब विदेशमा भए चाहिँ स्ट्यान्डर्ड भयो, नेपालमा चाहिँ अब धुलो मैलो नै भइन्छ अलिअलि, आफ्नो देशको कल्चर अनुसार काम गर्नु पऱ्यो। इभन अब म आफै पनि खेत खनिरहेको छु अहिले पनि, किनभने मेरो खेती बाँझो राख्नु भएन नि त, दुई कोदाली हाने पनि मैले बुवालाई हेल्प हो होइन त। अनि त्यतापट्टि चाहिँ कसैले पनि ध्यान लाउँदैनन् कि त्यही अस्ट्रेलियाको छ जापानको छ। अनि
कुन देश जानुभएको थियो हजुर चाहिँ?
मैले पहिला चाहिँ साउदी अरब हो, अब अरब भन्ने बित्तिकै अहिले बरु अलि त्यहाँ पनि डेभलप हुँदैछ, त्यति बेला त अझै थिएन, अहिले त त्यहाँको पैसाहरू पनि थोरै थियो। अनि त्यस पछाडि अरू अब सिसेल्स, अफ्रिका होइन, फ्रान्सको बोर्डरतिर गएर निकै देशहरू
कतिवटा देश घुम्नुभयो?
मैले त्यस्तै 3-4 वटा।
विदेश गइरहँदा चाहिँ तपाईँले धेरै दुःख गर्नुभयो। अलिकति विदेशमा चाहिँ कस्तोसम्मको दुःख गर्नुभयो र अब नेपालमा चाहिँ अब मैले के गर्नुपर्छ, विदेश त यत्रो देश त चारियो, जे जति गए पनि अर्काको देशमा गाह्रै हुँदो रहेछ भने तपाईँलाई त्यो मनसायता भयो होला, त्यो कारणले पनि तपाईँ नेपालमा चाहिँ अब नेपालै बस्ने योजना बनाउनु भयो। के कस्तोसम्मको दुःख गर्नुभयो विदेशमा चाहिँ?
यस्तो हुन्छ अब विदेशमा दुःख भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने सबै कुरा अहिले अब मेसिनबाट हुन्छ उहाँ होइन, यहाँको जस्तो भन्दा त बरु विदेशमा सुखै होला मेरो लागि त।
हो।
किन भनौँ न, एउटा मेरो जिम्मेवारी त हुन्छ, एउटा मेरो जिम्मेवारी एउटा कामको एउटा पाटो त हो नि हो। अरू त मलाई के समस्या भएन भने मेरो तलब आइहाल्छ, घर पठाएपछि फ्यामिली चलियो, अनि आफ्नो ड्युटी गयो आयो रुममा बस्यो खायो, फेरि ड्युटी गयो आयो रुममा बस्यो खायो, तलब आउँछ घर पठायो चल्छ भने
तर काम धेरै रिस्क हुन्छ भन्छन्, कति बेला के हुन्छ थाहा हुँदैन भन्छन् होइन? सबैको काम एउटै नहुन पनि सक्छ होइन, कसैलाई सजिलो कसैलाई गाह्रो त त्यो अवश्य पनि होला।
होइन। एउटा चाहिँ सन्देश पनि हो होइन, र हामीले चाहिँ यो अनुभव गरेको कुरा पनि हो। यदि कोही विदेश जानुभन्दा अगाडि उसले आफ्नो एउटा प्रोफेसन बनाउनु पर्छ, उसले एउटा सिप सिक्न जरुरत छ के। यहाँ नर्मल गाँजा चुरोट खाएर हल्लिएर हिँड्यो, अब विदेशै पठाएपछि मेरो छोरो सप्रेर आउँछ भन्ने खालको मानसिकता चाहिँ प्यारेन्ट्सले पनि त्यो राख्नुहुन्न। उसको सिप के हो त, उसले जानेको के छ, विदेशमा गएर काम गर्छ चाहिँ के? जो मान्छे यहीँ एउटा खेताला बिकेको छैन, यसलाई विदेश पठाएर चाहिँ यो सुध्रिन्छ भन्ने र जतिले पठाउँदै हुनुहुन्छ, जति जानु भएको छ नि उहाँहरूले हो दुःख पाएको भनेको। एउटा यहीँ इन्जिनियर भइसकेको मान्छेले त्यसले विदेशमा नि राम्रै काम पाउँछ, नेपालमा नि राम्रै काम पाउँछ, यहीँ कुक भएकोले उसले राम्रै होटलमा पाउँछ, यहीँ ड्राइभर राम्रो चलाउने उसले राम्रै ड्राइभर पाउँछ, उसलाई के दुःख भयो?
तर हाम्रो सोच त कस्तो छ भन्दा हामी लगानी चाहिँ जति गर्न पनि तयार हुन्छौँ, तर हामीले सिक्ने कुरा चाहिँ हामी पछि हट्छौँ कि बरु त्यो सिक्न पर्दैन भने ठिक छ, बरु म 10,000 बढी दिन्छु, 20,000 बढी दिन्छु, तर त्यो सिक्ने कामतिर चाहिँ नलागौँ होला भन्ने हाम्रो त्यो सोचै त्यो छ कि होइन?
हजुर त्यही त, विदेशमा पैसाको बोट हुन्छ र भन्ने भनाइहरू छ नि, हुँदैन। जस्तै नर्मली अब खर्च हिसाब गरौँ, मैले दिनमा आधी बट्टा सूर्य चुरोट खाएँ भने 140देखि 170 पसल रिटेल होलसेल होइन हेरेर छ नि त। लगभग 200 रुपियाँ 6000 भयो महिनाको होइन त। कफी खान्छु दुईवटा, 180देखि 200सम्म कफीकै पर्छ होइन, 400, लगभग 10-12 हजार भयो, 18-20 हजार चिया कफीमा उडिरहेछ। अनि मै विदेश जाने हो भने चाहिँ त्यहाँ चाहिँ मैले मुख बार्नुपर्छ कि सबैभन्दा सस्तो ब्रान्ड के, सस्तो चुरोट के हो, जब कि 100 रुपियाँमा कतिवटा आउँछ, प्याकेट आउँछ, त्यहाँको 100 यहाँको 40 रुपियाँ त हो गल्फको होइन, 40 रुपियाँ एउटा चुरोट। अनि त्यही चिनी लिएर त्यही हाम्रो घरमा पनि चिया पाक्छ नि, हामी किन कफी सपमा खान्छौँ त होइन, हाम्रो पैसाको भ्यालु नभयो नि त। अनि त्यही दाल अनि त्यही चुरोट पनि छोडेर सस्तो पऱ्यो भने चाहिँ अझ हामी सुर्ती मान्ने होइन। त्यसरी एडजस्ट गर्ने हो भने त्यो विदेशको कमाइभन्दा हाम्रो नेपालको सेभिङ बढी हुन्छ कि। तर यहाँ त कमाइन्छ आज खाइन्छ भने, तर विदेशमा जस्तो नापेर के जस्तै मेरो 1500 रियाल छ भने गल्फमा हुनेलाई होइन, युरोपमा भने $1500 भयो नि, $500 मेरो यहाँ बस्नको रुम भाडा र फ्लाइट होइन, अब 200-300 डलरमा खानुपर्छ, यति डलर मेरो सेभिङ। त्यो पनि भिसा रिन्यू गर्नुपर्ने, कलेज फी तिर्नुपर्ने होइन र। गल्फमा पनि त्यही हो, कोही आउँदैछ भने यसो घरमा पठाउनु पऱ्यो, आउँदाखेरि केही ल्याइदिनु पऱ्यो, परिवारमा एउटा आइफोनै पठाइदिउँ भने पनि 2 महिना तलब गइयो, उस्तै पऱ्यो। कमाउनेको 2 महिनाको होइन, नकमाउनेको 6 महिनाको।
हो हो,
तर 6 महिनाको तलब जाओस् तर आइफोन बोक्न छोडेको छैन नि होइन।
छैन छैन।
नयाँ आइफोनले कति वर्ष सोधिन्छ, 1 वर्षदेखि 2 वर्ष, अर्को लन्च हुन्छ। भनेपछि अब हामी सबै यो नेपालीहरू चाहिँ कस्तो छ भने सो अफ गर्ने क्या बढी,
देखासेखी बढी भयो, अर्काले के गर्छ कसो गर्छ होइन।
आफ्नो लोग्नेलाई दसौँ वर्ष परदेशको नोकर बनाएर भए पनि आफू यहाँ राम्रो आइफोन बोकेर मिठो खाएर राम्रो गरगहना जोडेर साडी लाएर दिदीबहिनीलाई देउरानी जेठानीलाई देखाउनै पर्ने हाम्रो महिला दिदीबहिनीहरूको
अर्को स्तरमा त उता माथि पुग्नु छ नि त, देखिनु छ नि त
हो, महिला दिदीबहिनीहरूको स्वभाव छ।
होइन। मेरो बुढा त विदेशमा हो, यत्तिको त हुनु पर्यो भन्ने त उनीहरूको पनि चाहना होला नि।
हजुर, जतिसुकै माया गरेको भए पनि 1 वर्षदेखि 2 वर्ष रिलेसनमा राम्रो, त्यसपछि चाहियो उहाँहरूको डिमान्ड पुरा गर्न सकेन भने त्यो केटा मान्छे उहाँहरूको नजरमा वर्ल्डकै नराम्रो व्यक्ति हुन्छ। भनेपछि हाम्रो दिदीबहिनीहरूले चाहिँ अलिकति के मानसिकलाई अलिक विकास गर्नु पऱ्यो भनेपछि लाउने खाने सो गर्ने सबै कुरा होइन, आफ्नो परिवार आफूसँग होस्, तर मिठो नमिठो जे खाए पनि यो छोटो जिन्दगीमा सँगै टाइम स्पेन्ड गरेर सेटिस्फाई भएर बस्नु चाहिँ ठुलो कुरा हो कि।
तर पछिल्लो समय त त्यो छैन नि त, गाउँका खेतबारी होइन बाँझो बसिरहेछन्, तर सहरमा एउटा कोठाले नै बस्ने, श्रीमान विदेशबाट पैसा आइहाल्छ, त्यो गरेर खान पनि गाह्रो, त्योभन्दा आनन्द यतै बस्ने, श्रीमानले पैसा पठाइदिइहाल्छ। अहिले त त्यो प्रविधि बढ्यो नि त।
त्यसमा नि यही भएको हो कि देउरानीलाई जेठाउनु देखाउनु छ होइन, जेठानीलाई देखाउनु पऱ्यो, नन्दलाई देखाउनु पऱ्यो, सँगै स्कुल पढेका साथीलाई देखाउनु पऱ्यो। तेरो बुढाले के दियो, अब जस्तै तिज आउँदैछ नि,
अब झन् बढी हुन्छ।
तेरो बुढाले के किनिदियो, तेरो बुढाले कस्तो साडी किन्यो, तेरो बुढाले कति पैसा आयो होइन, यही त हो।
कति हजारको।
देखा सिकी देखा सिकी देखा सिकीमा उयो देखिने खुसी मात्रै भयो, तर सेटिस्फाई मनदेखि भएन नि त। किन
जस्तो तपाईँलाई चाहिँ आजको दिनमा मान्छेहरू भित्रैदेखि चाहिँ कतिको खुसी छन् जस्तो लाग्छ?
भित्रदेखि यहाँ कोही पनि खुसी छैन, सब देखावटी।
हो?
इभन म पनि खुसी छैन। किन भनौँ न, ऋणको कुरा हुन्छ, अभाव होइन, अभावको कुरा हुन्छ, कति फ्यामिलीसँगै छैन, त्यहाँ समस्या भयो। आइफोन बोकेर के अन्त, आफ्नो श्रीमानै आफूसँग छैन होइन। अब यस्ता व्यक्ति चाहिँ खुसी छन् कि जो आफ्नो श्रीमानको ठाउँमा अरूको श्रीमानसँग आफ्नो चाहनाहरू पुरा गरिरहेको हुन्छन् नि, उहाँहरू खुसी छन्।
तर त्यो पनि लिमिट हुन्छ होला।
लिमिट केही व्यक्तिहरू भन्ने छु मैले, केही दिदीबहिनीहरू भन्ने छु, उनलाई चाहिँ त्यो श्रीमान 10 वर्ष अझै नआए हुन्थ्यो भन्ने पनि छन् यहाँ। तर पैसा चाहिँ आइरहोस्, आफ्नो इन्टरटेनमेन्ट चाहिँ त भइरहन्छ, उनी चाहिँ अझै सेभिङ गरोस्, पछि बच्चाहरूको लागि राम्रो हुन्छ भन्ने पनि छ। कति दिदीबहिनीहरू चाहिँ 2 वर्षको भिसा छ नि, औँला भाँचेर बस्नु भएको छ कि कति छिट समय चाहिँ जान्छ र मेरो हस्बेन्ड चाहिँ मसँग हुन्छ, 6 महिना भयो, बल्ल 9 महिना भयो, 10 महिना भयो, 1 वर्ष भयो, अब त आउनुहुन्छ भनेर चाहिँ 6 महिना बाँकी हुँदादेखि एक्साइटेड हुनुहुन्छ कि अब मेरो श्रीमान आउँदै हुनुहुन्छ भनेर होइन। अनि उहाँहरू खुसी भयो त? भएन नि। छुटेर कसरी खुसी भयो त? एक एक दिन औँला भाँचेर बिताउन गाह्रो भएको छ उहाँहरूलाई आफ्नो श्रीमान आउने प्रतीक्षामा होइन। उहाँहरू जस्तो त कहिल्यै खुसी छैन। इभन अब मैले अहिले भने नि, अब इन्टरटेनमेन्ट गर्ने बानी लागेकाहरूलाई चाहिँ अब भित्री रूपमा नि खुसी नै हुनुहुन्छ होला, तर थोरै।
जस मानिसहरू एकदम थोरै मात्रामा खुसी छन् आजको दिनमा, त्यसरी बुझ्नुहुन्छ हजुर पनि।
एकदम एकदम एउटा सानो रुम लिएर बस्नु भएको छ सुख र यस आरामको लागि, जसको गाउँमा चाहिँ नहुनेको पनि दोस्रो पनि जमिन हुन्छ।
तर त्यो जमिनको त अहिले त काम छैन, जतिसुकै होस् गाउँमा मतलब छैन होइन, कि ठाउँमा हुनु पर्यो।
एउटा सिँगै घर खाली हुन्छ होइन। अर्ग्यानिक खानेकुरामा गाउँको बराबरमा सहर कहिले पनि आउन सक्दैन।
आउँदैन,
तर त्यो सानो कोठामा त्यही घरपेटीले किचकिच गरेको हुन्छ, त्यही भाडा टाइममा दिन सकेको हुँदैन, त्यहीँ बत्ती जान्छ, त्यहीँ गनाउने फोहोर छ, त्यहीँ लुगा धुने स्पेस पुगेको छैन, त्यहीँ नुहाउने स्पेस पुगेको छैन नि। तर उहाँहरूलाई त्यहीँ स्वर्ग स्वर्ग छ, भाडा अर्काले तिर्छ, श्रीमानले तिरिहाल्छ।
प्यारो लाग्छ।
अब आफू कमाउने इन्डिपेन्डेन्ट भएको छोरी मान्छेले पनि आफूले कमाएको पैसाले रेन्ट तिर्नलाई मुस्किल गाह्रो मान्छन् क्या, सकेसम्म बुढाले तिरोस्,
किनकि आफूले कमाएको त माया हुन्छ नि एक एक रुपियाँको पनि होइन, अनि आफ्नो त सेभिङ गरौँ, पछि दुःख सुखमा चाहिन्छ भन्ने पनि हुन्छ।
त्यही त हस्बेन्डले तिरोस् भन्ने हुन्छ कि। हो,
जस्तो तपाईँ नेपाल आइसकेपछि चाहिँ तपाईँले पहिलो गीत चाहिँ कुन गीत गाउनुभएको याद छ तपाईँलाई?
मैले त नमस्ते नुवाकोट हो 2072 सालतिर रेकर्ड गरेको
एकचोटि त्यो गीत सुनौ, किनकि हर चिज पहिला कुराहरूको अलिकति महत्त्व धेरै नै हुन्छ होइन।
हो। ल, अब यो सुरुमा अब गीत सङ्गीत के हो, कलाकारिता के हो, यसले मलाई कहाँ लान्छ, यसले मलाई कति माथि लान्छ तल लान्छ, केही थाहा नहुँदा पनि मेरो आफ्नै इन्भेस्ट, कुनै कम्पनी छैन अहिले त कम्पनीहरूले स्पोन्सर पनि दिन्छ, आएर एउटा भिडियो बनाइदेऊ न भनेर 2-5 हजार दिए पनि छन् होइन।
सुरु गर्नुभयो।
त्यति बेला केही अन्धधुन्धमा गर्दा पनि रहर पुरा गर्नको लागि गरेको गीत छ मेरो नमस्ते नुवाकोट। म नुवाकोटकै भएको भएर यो चाहिँ अलिकति परिवारसँग बिछडिँदाखेरि आफूलाई मनमा लागेको कुराहरूलाई कि कविता कि गीत लेख्छ होइन एउटा लेख्ने मान्छेले। त्यस्तै लभ परेको एउटा सम्झना छ मलाई, कोही बेलामा अब जसको पनि माया हुनसक्छ, तर विदेश 2 वर्ष 4देखि 4, 10, 8 कति वर्ष हो अब भन्दाखेरि त अब भेटै हुन्न कि भनेर। जुन दिन छुट्यौँ एयरपोर्टको गेटबाट, जुन दिन छुट्यौँ एयरपोर्टको गेटबाट, देख्नै पाइन त्यही अन्तिम भेटबाट, देख्नै पाइन त्यही अन्तिम भेटबाट। अनि छोरीले भन्छ, कति तिमीलाई भा होला दुःख चोट, किनभने माया कि तल कि माथि, कि जन्म दिने आमालाई हुन्छ कि आफूले जन्माएको बच्चालाई चाहिँ धेरै माया हुन्छ कि। कति तिमीलाई भा होला दुःख चोट, फर्क बाबा नमस्ते नुवाकोट। Thank you.
जस्तो तपाईँको पहिलो गीत बजारमा आइसकेपछि दर्शकको माया पनि उत्तिकै पाउनुभएको थियो। त्यसपछि चाहिँ तपाईँले महसुस गर्नुभयो मसँग यस्तो क्षमता रहेछ, तर म चाहिँ विदेशी, यत्रो टाइम चाहिँ मैले वेस्ट गरेँ भन्ने चाहिँ तपाईँलाई त्यति बेला लाग्यो कि लागेन?
होइन, मलाई त्यति बेला पनि लागेन, मलाई अहिले पनि लाग्दैन। किनभने कुनै गीत सङ्गीत चलिरहँदाखेरि यहाँ कतिलाई चाहिँ अहमता छ, म सेलिब्रेटी हुँ, मेरो चाहिँ ब्याक टु ब्याक चल्नुपर्छ, अरूलाई चाहिँ डाउन गर्नुपर्छ भनेर यहाँ मलाई यहाँ झाँक्री मन्त्रसम्म लगायो भन्छन् मान्छेले होइन। अहिले नि म खास त्यो विश्वास त अलि नगर्ने मान्छे हो, तर मलाई झाँक्री मन्त्रसम्म लगाएर चाहिँ यसलाई डाउन गर्नु भन्ने मान्छेहरू पनि मेरै आसपासमा घुमिरहनु भएको छ।
भेट्नुभयो।
उहाँहरूलाई चाहिँ झाँक्री लाउने बेला भयो होइन।
सबै मान्छेको सबै कुराहरू सफल हुन्न कि ब्याक टु ब्याक हिट हुनुपर्छ भन्ने त्यो आज नेपालको कुनै पनि कलाकार छैन कि त्यो बुस्ट गरेर जति भ्युज निकाले पनि त्यसलाई मान्यता दिन्न। गीत के हो भन्दाखेरि यो लोकमा गुन्जिनु पर्यो, प्रत्येकको मुखमा झुन्डिनु पर्यो होइन। त्यसलाई चाहिँ पब्लिसिटीको आधारमा हामीले लिन सकिने हो। बुस्ट गरेर भ्यू देखाएर भाडाको कोट लगाएर सेलिब्रेटी मिडियामा गएर मात्रै त्यो ठुलो मानिदिनु पर्ने होइन। गीत सङ्गीत भनेको जुवा हो, कौडा हो। आज भ्याट्ट भ्याट्ट हान्दाखेरि 4 हात मर्न पनि सक्छ, फेरि 10 हात जान पनि सक्छ, फेरि हान्दा फेरि 1 हात मर्न पनि सक्छ, तर कन्टिन्यू हुनु पऱ्यो नि होइन। जस्तै अब हजुर मिडिया चलाउनु भएको छ, अब मेरो कमाइ भएन भनेर छोडिदियो भने सिद्धियो।
सक्यो।
आज भएन भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ होइन, पर्सि नभए राम्रो कम्पनी बिजनेस।
धैर्यता भन्ने कुरो हरेक चिजको लागि चाहिन्छ।
मेरो लागि गीत सङ्गीत त्यही हो, जुवा हो। आज छट्टा हान्छु, कहिले मेरो चौको दाउ पर्छ, कहिले अरूलाई पनि खानु पऱ्यो नि त, अरूलाई पनि तिर्दिउँ होइन। कम्पिटिसन मेरो कोहीसँग हुँदैन पहिला कुरा, तर उहाँहरूले चाहिँ मलाई कम्पिटिसनको एउटा उसमा राख्नुहुन्छ कि यो चाहिँ मेरो कम्पिटिसन हो, यसलाई चाहिँ म यसरी डाउन गर्ने भनेर। तर मेरो कोहीसँग केही कम्पिटिसन छैन, मनपर्छ आफै चल्छ। अनि नजिकको भाइ छ त्यसले चाहिँ आयो है तपाईँले सपोर्ट गर्दा चाहिँ अलिकति प्लस हुनसक्छ भन्ने हो। मैले जस्तै मैले हजुरलाई भनिरहेको छु मिडियामा, अरू अरू नाम चलेका मिडियाहरूमा भनिरहेको हुन्छु। अब कतिले चाहिँ अब मलाई पनि भन्छ कि मेरो सपोर्ट गर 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 गर, नगर्ने भए ए त्यो फलानु ठिक छैन, त्यसले हामीलाई लाइक कमेन्टै गर्दैन। पैँचो लाएर हुने हो त गीत सङ्गीत भने के?
तर आजको दिनमा त त्यही नै देखिन्छ बढी।
मैले पैँचो लाएर तपाईँलाई कमेन्ट गर्ने, तपाईँले मलाई कमेन्ट गरेर हुने भए मैले गीत सङ्गीत बनाउने टाइम खै त मलाई। म त कमेन्ट पैँचो लाउँदाखेरि त मेरो हजारजनालाई
कमेन्ट गर्दा त दिन जान्छ।
दिन जान्छ होइन। क्षमता के छ त तपाईँको, राम्रो के हो सिर्जना लिएर आउनु न तपाईँ, म आफै सुनिहाल्छु नि। राम्रो कुरालाई यहाँ पैँचो लाउनु पर्दैन नि, हिरा त आफै बिक्छ नि यहाँ होइन। ढुङ्गा पैँचो लाएर हिँडेर हिरा बनाउने होइन नि। राम्रो सिर्जना गर्नुहोस्, त्यो कसैले सपोर्ट गरोस् नगरोस्, कसैले रिस गरोस्, त्यसमा समस्या हुन्न। मेरो सिद्धान्त त्यो छ। त्यो सिद्धान्तको भएको कारणले अलिकति रुखो देखियो होइन। रुखो देखेपछि सबैले राम्रो भन्दैनन्, तर पनि म आफ्नो बाटो हिँड्छु, उहाँहरू आफ्नो बाटो हिँडिरहनु भएको छ, हिँड्नुहोस्, त्यति हो।
जस्तो त्यति बेला चाहिँ खुसी चाहिँ कतिको लाग्यो तपाईँलाई? किनकि पहिल्यै आफ्नो सहकार्य, आफ्नो एउटा होइन, जुन तपाईँले जहाँ लगानी गर्नुभएको थियो त्यति बेला तपाईँ आफ्नै लगानी थियो नि होइन?
हजुर हजुर, मेरो आफ्नै लगानी हो।
लगानी उतार्नु भयो त्यति बेला?
त्यति बेला नुवाकोटको एउटा राम्रो गिनिजमै मेरो गीत परेको छ होइन, यति राम्रो सिर्जना। अब आउने जाने क्रम, लगानी यो गयो आयो, त्यो केही भएन। अब मिडिया त्यस्तो पब्लिसिटी गर्नको लागि त्यति धेरै चिनजान पनि थिएन। त्यो पछि पनि धेरै गीतहरू चल्यो, कसैलाई इन्टरभ्यू लिएर मलाई पनि भाइरल बन्नु छ भन्ने खालको मानसिक पनि भएन। अब यहाँ चाहिँ एउटा गीत चल्ने बित्तिकै यहाँ 20वटा इन्टरभ्यू दिने छन् होइन। अनि मेला महोत्सवमा यत्तिकै हो क्या हजुर, ल न त्यहाँ म गाउन पाउनु पऱ्यो, मलाई नबोलाउने त हजुरले, मलाई
तपाईँकै चिनजानका साथीहरू पनि तपाईँले देख्नुहुन्छ त्यस्तो?
अबै किन नदेख्नु, यहाँ उल्टो पैसा तिरेर स्टेज चढ्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरी म
तर पैसा कमाउनको लागि स्टेज जाने हो, आफैले पैसा तिरेर गएपछि त त्यसको औचित्य चाहिँ के रह्यो?
फेरि यस्तो हुँदो रहेछ, यो अडियन्सहरू पनि अलिकति जस्तै अब एउटा दुइटा न्युजहरू देखेको छु कि मैले, नेपालको यो जनतै फेर्नुपर्छ भनेर, सरकार फेर्ने होइन कि
पहिला जनता फेर्नुपर्छ।
यो गीत सङ्गीतमा पनि त्यही हो कि अडियन्सै यहाँ त्यस्तो छन् कि मेरो गीतको ट्र्याक गरेर एउटाले बेसुरमा गाइरहेछ होइन, मेरो गीतको कम्पोज लगाएर उसले एउटा दुरुपयोग गरिरहेछ, दर्शकको हाई हाई त्यहीँ छ कि ओहो वा कति राम्रो गीत
दर्शकले त सुन्न पाए भयो, हेर्न पाए भयो, कसको के को मतलबै भएन।
भएन।
एउटा गाइदिएपछि यही रहेछ गायक भन्ने भयो।
अनि उसले त्योलाई नै त्यो गीतको गायक, त्यो गीतको लेखक, सर्जक भनेर चिन्न थाल्छन्। यस्तो छ कि अहिलेको सोसाइटी। अनि मेरो छ, मेरो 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 म्युजिक ट्र्याकहरूलाई अब कहिले हरेक मेला महोत्सवमा मेरो सिर्जनाहरूको जिङ्गल बजिरहेछ, मेरो गीतहरूको ट्र्याक अरूले गाइरहेछन्, तर त्यही प्रोग्राममा म गइरहेको छैन।
तपाईँको पनि त्यस्तो भएको छ त्यस्ता घटनाहरू?
किनभने म उहाँ
त्यसमा चाहिँ तपाईँले आवाज उठाउनुहुन्न, किनकि तपाईँ कानुनी बाटो पनि त जान सक्नुहुन्थ्यो नि त्यो अवस्थामा त। किनकि आफ्नो सिर्जना कसैले मेरो हो भनेर हक गर्छ भने त त्यो अवस्थामा त तपाईँको पनि हक गर्ने अधिकार हुन्छ नि।
त्यसलाई चाहिँ मैले अब त्यस्तो ठुलो इस्युको रूपमा लिन्न। जस्तै अब तपाईँ हामी एउटा लुगा धोएर एउटा कट्टु हामीले सुकाउँछौँ नि, त्यो कसैले लयो हो, चोर्यो, हाम्रो कट्टु चोर्यो नि त, त्यसलाई के माग्न जाने कि अब त्यो
उसलाई आवश्यक थियो, चोर्यो।
आवश्यक थियो, चोर्यो, नयाँ कट्टु किनिन्छ हामीले होइन। मैले त्यसरी लिन्छु कि उसलाई त्यो आवश्यक थियो, उसले गयो फोकटमा गएर आयो, बढीमा 2000 दिएर गयो होला पायो भने नि उसले 4000 खर्च गरेर गयो, उसलाई देखिनु थियो, उसँग थिएन मेरो लयो भन्ने लाग्छ मलाई।
तर मेला महोत्सवमा पछिल्लो समय अझ विशेष गरी भाइरल के भाइरलहरूलाई चाहिँ बढी हेरिन्छ।
हजुर
त्यो कति समय चाहिँ यो मान्छेले यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेको छ होइन, त्यो मान्छेले हेर्दैन। तपाईँको आज नै एउटा मान्छे भाइरल भयो भने भोलिको महोत्सवमा ऊ पुगिसक्छ। भनेपछि तपाईँहरूलाई चाहिँ यो अलिकति पुराना कलाकारहरू यो क्षेत्रमा त तपाईँ लामो समय काम गर्नुभयो नि, त्यत्तिको कलाकारलाई चाहिँ कतिको त्यो दुःख लाग्दो रहेछ कि यो अवस्थामा चाहिँ?
हजुर, दुःख होइन हाँसो चाहिँ लाग्छ कि। किन भनौँ न, हिजो एउटा नाङ्गो शरीर प्रदर्शन गरेर सामूहिक सञ्जालमा भाइरल भएकाहरू आज उहाँहरूको घरको, उहाँहरूको समाजको, उहाँहरूको मेला महोत्सवको सेलिब्रेटी, एउटा नाङ्गो शरीर देखाएर भाइरल भएका कलाकारको फोटो हाल्दै भन्दैछन् कि आज फलानु कलाकार आउँदै, वाह वाह
दर्शकलाई पनि कति बेला आउला र हेरौँला भन्ने आशा हुन्छ।
हेरौँला। अब उसको रेपुटेसन के त त्यो आयोजकको? अनि हामीलाई दुःख लाग्छ कि हाँसो लाग्छ? एउटा हाँसो लाग्छ नि। जस्तै म जतिका धेरै अग्रज दाइहरू हुनुहुन्छ यहाँ, जो राम्रो सर्जक, राम्रो गायक, तर यस्तो नबोल्ने पनि, नदेखे देखे पनि नदेखे जस्तो हिँड्ने, एउटा नेपाली भाषामा भन्नु पर्दाखेरि हगिल्ला भन्दा देखिनलाई लाज भन्छ नि, चुप लाएर बस्ने, तर त्यो त रिस डाहा त्यस्तो होइन। अनि एउटा पनि गीतै नभएको मान्छेहरू आज यो कलाकार आउँदै भनेर हाल्दाखेरि उसको नियत होइन, उसको पोजिसन, प्रोफेसन त्यहाँ मान्छेले देखिरहेको छ त, त्यहाँ के गर्ने हो र? अब राम्रा कलाकारहरूलाई प्रायः देखिन्न होइन। जस्तै अग्रज लेजेन्डमा हाम्रो धेरै गायकहरू हुनुहुन्छ अनि साँच्चीकै कलाकार धेरै हुनुहुन्छ, उहाँहरूलाई देखिन्न, किनभने उहाँहरू उहाँहरूको आयोजकको हैसियतभन्दा बाहिर हुनुहुन्छ, उहाँहरू अमूल्य हुनुहुन्छ। 2-5 हजारमा आइदेऊ न, मेरो छोराको बिहेमा मादल बजाएर रत्यौली खेलिदेऊ न भन्न सक्ने त्यो हैसियत छैन नि त। किनभने उहाँहरू दसौँ लाख इन्भेस्ट गरेर चाहिँ एउटा इन्डस्ट्री एउटा काँधमा हालेर हिँड्नु भएको छ भनेपछि बरु आउनु न यार, त्यसै गरौँ न, खाउँ, आज इन्टरटेनमेन्ट गरौँ, नाचौँ गाउँ, मादल बजाउँ, दिनेशजी तपाईँ मेरो नजिकको मित्र भन्नेलाई अलवेज welcome छ। म गइरहेको छु, म जस्तो धेरै दाइहरू जानुभएको छ। तर हामीलाई कसैले मूल्य गर्छ नि जब, तेरो रेट चाहिँ यति भनेर छुट्याएर लान सक्ने त्यो आयोजकको हैसियत छैन होइन। अनि हामी पनि त्यसरी जाँदैन।
भनेपछि यो क्षेत्रमा राम्रा कलाकारहरू चाहिँ अलिकति टिक्न गाह्रो छ हो।
अब टिक्न त कलाकारिताभन्दा बाहिर पनि आफ्नो व्यवसायले टिकिरहेको हुन्छन् होइन।
जस यही कलाकारितै क्षेत्रमा चाहिँ गाह्रै छ व्यवसाय भन्दा।
अहिले को टिके यो कलाकारिताबाट कुन कलाकारले चाहिँ सेटिस्फाई भइरहेको छ? एउटा पल्जीले घर बनाउँदै हुनुहुन्छ, त्यो पनि उहाँको आन्तरिक के छ कसो छ, धेरै स्ट्रगल पछि, धेरै दुःखपछि होइन, उहाँको त्यति दुःख त हाम्रो जीवनमा पनि छैन र नहोस् पनि भन्छु म। त्यसमा 2-5 जना हुनुहुन्छ, कसैले केही गर्नु भयो होला, नत्र को कलाकार यहाँ टिके यहाँ सबैलाई पठाउमा देख्छु म, जतिसुकै सेलिब्रिटी भयो भने जम्मालाई पठाउमा देख्छु म प्रायः जस्तो। एउटा दुइटालाई गाडीमा देखे पनि त्यो भाडाको हुन्छ। अनि कोही चाहिँ जन्मिँदै धनी होइन, जस्तै आज बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ अब जन्मिँदै प्रधानमन्त्रीले भन्दा राम्रो क्षमता आर्थिक रूपमा सम्पत्ति भएको भएर उहाँले चढेको गाडी ब्रान्ड हुन्छ, उहाँले लगाएको जुत्ता ब्रान्ड हुन्छ। त्यो एउटा नर्मल गरिबको छोरो पढेर मन्त्री भएको भए हुन्छ? हुँदैन नि।
हुँदैन।
अनि कलाकार पनि त्यही हो, कसैको अब पहिल्यै काठमाडौँमा सेटल भइसकेको छ, बुटवलमा अब धेरै जमिनदारका छोराहरू छन्, यहाँ लाहुरेका छोराहरू छन्, उनीहरूले आएर गीत गाउँछ, मिडियामा 8-10वटा पैसा तिरिदिन्छन्, राम्रो कुरा बोल्न लाउँछ, ब्रान्ड लाउनिदिन्छ, लाएर सो गरिदिन्छ, सेलिब्रेटी।
अहिले त झन् विशेष यो एआईले गर्दा पनि अलिकति कलाकारितालाई चाहिँ अलिकति यो क्षेत्रमा चाहिँ अलिकति रिस्क भएको हो।
यस्तो अब तपाईँको एआई र अब रियल र रिल त चिनिहाल्छ नि मान्छेले।
चिन्न त चिन्छ, तर त्यो सुन्दामा त मिठो देखिन्छ नि त, सुनिन्छ नि त एआईको गीतहरू पनि। त्यसले गर्दा पनि तपाईँको जति पनि ओरिजिनल गीतहरूलाई उनीहरूले एआईमा बनाइदिन्छ होइन। सुन्नेले पनि अहिले त धेरै एआई सुन्न थाले क्या।
त्यो यस्तो हो मेरो हिसाबमा, जस्तै मेरो ओइ ओइ गीतको अहिले लगभग 30वटा चाहिँ मेरो डिजे रिमिक्स भर्जनमा छ होइन।
अँ, अँ,
युट्युबमा अहिले खोजे पनि डिजेमा मैले यसरी गाइरहेको छु भने उसले अर्कै छिटो छिटो के गाइदिन्छ भनेपछि
अँ, किनकि अहिलेको मान्छेलाई पनि छिटो चाहिएको छ हर कुरा।
चाहिएको छ। अब त्यसमा अब यस्तो लाग्छ मलाई, जति छिटो गाए पनि त्यसको बाउ त हामी हो नि, सर्जक सर्जक हो नि होइन र।
अँ,
जस्तै अगाडिको गीतहरूमा लाई अलिकति त्यसले रिमिक्स गरेर अलिकति उ गरे हो, दर्शकलाई मन पऱ्यो भने सुनोस्, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने हामी राम्रो सिर्जना गरौँ, हाम्रो सिर्जनाहरू कहिले पनि डाउन हुँदैन। अनि उसलाई अब त्यस्तै सुन्न मन छ त त्यसले हामीलाई के असर गर्ला र? तर हामी सर्जक हो।
तर धेरै कलाकारलाई चाहिँ असर गर्यो भन्ने कुरा गर्नुहुन्छ क्या पछिल्लो समय। त्यसले गर्दा पनि उनीहरू चाहिँ यो क्षेत्रमा धरापमा छन्। उनीहरू न बाहिर सामान्य काममा खुलेर आउन सकेका छन्, न अलिकति प्रगति गर्न सकेका छन्। नर्मल कलाकारहरूलाई त धेरै गाह्रो छ नि त होइन?
त्यो एउटा बिचको मान्छे हुन्छ नि, न कलाकारितामा प्रोफेसन न ऊ अडियन्समा बस्न मान्छ होइन।
अँ, हो। अँ, उनीहरूलाई त धेरै गाह्रो छ।
तिमी चाहिँ एउटा तिमी दर्शक हो भने ऊ दर्शक पनि एक्सेप्ट गर्दैन, कलाकार हो भने उसँग केही राम्रो कुरा पनि छैन।
अँ,
एआईले कसरी कसरी कुन कलाकारलाई कसरी घाटा पार्छ एआईले? मेरो नजरमा पार्दैन। 167वटा डिजे लाइभ दोहोरी लगायतका सम्पूर्ण कन्टेन्टहरूलाई चाहिँ मेरो ओरिजिनल कन्टेन्टले कपिराइट दिइरहेछ।
उम्,
त्यो इन्कम सबै मेरोमा भयो होइन।
उम्,
अब एआई भिडियो बनाएर युट्युबमा हाल्दाखेरि लाग्ने समय उहाँहरूको वेस्ट भइरहेछ, किनभने उहाँलाई हामीले कपिराइट दिएका छौँ, उस्तै पऱ्यो हामी युट्युबमा स्ट्यामै हानिदिन्छौँ होइन, सिधै डिलिटै युट्युबै उडाउन सक्छौँ।
उम्।
घाटा कसरी पर्यो? मलाई त लाग्छ प्रमोसन चाहिँ हुन्छ बरु, जस्तै
भनेपछि राम्रा कलाकारलाई चाहिँ यसले केही पनि प्रभाव पार्दैन भन्ने तपाईँको मनसाय हो?
छैन म्युजिक कम्पनीहरूलाई फरक पार्छ। किन भनौँ न, मैले एउटा गीत बनाएँ, उसले मेरो गीत किनेर कम्पनीमा हाल्यो, तर उसको कम्पनीमा गएर सुनेन, त्यो गीत चाहिँ उसले अरू अरूबाट सुनिदियो, जस्तै डिजेमा सुनिदियो, रिमिक्समा सुनिदियो।
उम्, उम्, अँ,
जस्तै म्युजिक नेपाल भनिन्छ एउटा, यो चाहिँ एउटा एक्जाम्पल मात्रै, असर पार्छ नि म्युजिक नेपाललाई।
उम्, कम्पनी। उम्,
किनभने डिजे मैले बनाएर हालेको छु त मेरोमा आएर सुन्छ, म्युजिक नेपालमा थोडी नि त्यहाँ गएर। तर सर्जक त बाउ हो नि, बाउलाई के घाटा, उसको गीत त हो।
उम्,
पान मिठो चुनामा, उसले सर्जक हो नि त, त्यही गीतलाई पान मिठो चुनामा तिम्रै लागि हे माया, के फरक पर्यो?
अँ।
आखिर गीत कसको? सर्जकको गीत हो। उसले एउटालाई दिएको थियो, चारजनाले बेचेर खायो, बाँडेर खायो, उसलाई केही घाटा छैन,
अलिक कम पर्यो नि त भागमा त फेरि।
पर्दैन। त्यो म्युजिक नेपालले कति देखाएर गायकलाई? छैन नि।
उम्,
उस्तै पऱ्यो फोकटमा दुई बोतल बियरको भरमा गीत लगाइराखिरहेको छ, कसलाई कति देखायो उसले? न तलब दिएछ, न सेक्युरिटी दिएछ, न भत्ता दिएछ, छैन नि। बढीमा एउटा गाउने बेलामा 10,000 दिएला, कम्पोजमा 10,000 दिएला होइन।
उम्,
जस्तै एउटा मुभी बन्यो, हिरोले कति लिएर खेल्यो? 10 लाख होइन। 10 लाख लियो भने 60 लाख भनेर समाचार हाल्छ। अनि त्यो फिल्मले 500 दिन मनाओस्, उसले पाउने त्यही 10 लाख हो। त्यो फिल्म 50वटा हल वर्ल्डमा चलोस्, उसले पाउने त्यही 10 लाख हो होइन र। पछि दिने भन्ने कुराहरू त्यो उपहार स्वरूप त्यो अलग्गै छ। अब गीत सङ्गीत पनि त्यस्तै हो। अब हामीले बनाएको गीत भयङ्कर चलेर करोड कलममा छिर्यो भने पनि हाम्रो लय शब्द बनाएको त्यो 10 देखि 15 हजार दिन्छ त्यसले, फलप भयो भने त्यो हामी फिर्ता दिँदैनौँ होइन।
उम्।
यति मात्र हो कि चल्यो भने मेरो कामको मूल्याङ्कन बढी भन्छ, तर त्यही 15,000 नि हाल्न सक्ने क्षमता छैन मान्छेको।
जस्तो यो क्षेत्रमा दिनेश श्रेष्ठ भन्ने मान्छे चाहिँ कतिको सफल मान्छे हो जस्तो लाग्छ?
सफल नै म छु अहिले। जस्तै हिजो स्ट्रगल पिरियडमा मैले जाँतो घुमाएर कोदो पिनेर ढिँडो खान मलाई पुग्दैन थियो भने
उम्,
आज म सफल छु, तर आज मेरो फ्यामिली सपोर्ट छ होइन।
अँ,
फ्यामिली दाइ भाइ हुन्छ नि आफ्नो होइन, बुवा मम्मीहरूले विश्वास गर्नुहुन्छ।
उम्,
अनि साथीभाइको नजरमा पनि ऋणै माग्नेले पनि 10 लाख माग्छ अहिले, 1 लाख माग्दैन, किनभने मसँग नभए पनि छ होइन।
अँ।
अनि आफू पहिलो कुरो सेटिस्फाई छु होइन। अब व्यवसायहरू अग्रङ बग्रङ गरेर खाइरहेको छु भनेपछि सफलै हो। गीतहरू गाउँछु, चल्छ।
होइन, नकस
तर गीत चलेको अनुसार चाहिँ आफू चाहिँ अलिकति दर्शकमा चाहिँ त्यति धेरै चल्न नसकेको हो कि जस्तो चाहिँ कतिको आभास हुन्छ तपाईँलाई?
त्यो चाहिँ मलाई 100% हुन्छ एकदम।
हुन्छ नि है, किनकि तपाईँका गीतहरू त एकपछि अर्को हिट छन्, तर त्यही मान्छेलाई चाहिँ अलिकति दर्शक सामु चाहिँ त्यति धेरै चिन्न नसक्दा चाहिँ दुःख कतिको लाग्दो रहेछ?
त्यो होइन, अब त्यो यस्तो छ, अब दुःख पनि के भन्नु, अब चिन्दैन भनौँ भने अनएक्सपेक्टेड रिसोर्टहरूमा गइरहँदाखेरि ओ तपाईँ त कुटी कटेजको गीत गाउनु गएको है, हाम्रो रिसोर्टको नि गरिदिनु न भनेर चाहिँ त्यहाँ साहुहरू म्यानेजरले साहुलाई बोलाउँछ कि दिनेश दाइ आउनु भएको छ आउनु,
जस्तो गीत सुनाउनु पर्छ कि उनीहरूले चिनिहाल्छन्, तपाईँले गीत गाएपछि त ल यो गायक भन्ने भयो, तर पनि ठ्याक्कै चिन्न चाहिँ अलि मुस्किल पर्छ कि के छ?
चिन्छन् चिन्छन्। अब टोटल्लीले चिन्यो भने त ल अब करोडले हो होइन, अब 10%ले त चिन्छन्, तर कहिलेकाहीँ चाहिँ अब त्यो हाई हाई हुनु पनि राम्रो चाहिँ होइन। किनभने म कुनै होटलमा एउटा खाजै खान गएँ भने नि दिदीबहिनीसँग गएँ नि फलानु केटी लिएर आएको थियो भन्ने खालको रेपुटेसन बाहिरिन्छ। त्यस्तो हाई हाई भयो भने राम्रो चाहिँ होइन। काम गरेर आफूलाई चिन्दै नचिन्नु जसै नपाउनु पनि राम्रो त होइन, के गरे सुख त छैन। तर योभन्दा
तर चाहना त हुन्छ नि त आफूलाई धेरै दर्शकले चिनिदियोस् भन्ने त चाहना हुन्छ नि त।
चिन्दियो, योभन्दा अलिकति चिनिदियो भने चाहिँ अलिक खुसी लाग्छ होइन। तर फेरि यस्तो हो, एकदम ओरिजिनल फ्यान धेरै किसिमको हुन्छ। फेरि ओरिजिनल फ्यान हुन्छ एउटा होइन, उसले चाहिँ सत्यको बाटो मात्रै हिँड्ने के, उसको गीत चाहिँ राम्रो छ सुनेर राम्रो लाग्यो भन्ने एक खालको त्यो हुन्छ। एक खालको राजेश हमाल अगाडि बसे पनि, महानायकज्यू अगाडि यहाँ बसे पनि को र राजेश हमाल भन्ने खालको नि हुन्छ होइन त।
हो।
अनि त्यही हो, राम्रा मान्छेलाई राम्रोले चिनिरहेको छ मेरो नजरमा। किनभने राम्रा राम्रा सङ्गीतकार, राम्रो राम्रो गायक, राम्रो राम्रो कलाकारहरू, राम्रो राम्रो मिडियाकर्मीहरू होइन, राम्रो राम्रो प्रशासनमा होस्, अझै डिएसपी एसएसपीहरूले होइन चिनिरहेको हुन्छ दिनेश भाइ, राम्रो राम्रो कम्पनीका मालिकहरू, पसलेहरू, तपाईँ दिनेश श्रेष्ठ होइन चिनिरहेको हुन्छ। त्यो आगो भागेरले त्यो बाटो हिँड्नेले चिनेर नि नचिने जस्तो गर्न पाइयो नि त। जस्तै अस्ति हाम्रो एउटा ऋतु बस्नेतले रवि लामिछाने दाइलाई चिनेन, त्यो मिडिया नै हेरेको थिएँ मैले।
तर आज ऋतु बस्नेतलाई नचिन्ने मान्छे चाहिँ फेरि कम होला नि यो समाजमा।
त्यही त, अब ऋतु बस्नेतले रवि लामिछानेलाई चिनेन, पाइयो त, मलाई कहिले चिनेन, पाइयो होइन।
पाइयो।
दुःख मान्नुपर्ने त्यसमा।
तर हाम्रो समाजमा चाहिँ कसको क्षमता कति छ त्यो मूल्याङ्कन मान्छेले चाहिँ बाहिरबाट गर्दो रहेछ, तर भित्री रूपमा मूल्याङ्कन गर्ने कमै रहेछन् भन्ने पनि त त्यसले बुझाउँछ नि त होइन?
अहिले यस्तो भयो, यो समाजमा इगो बढी भयो। तपाईँको भाइलाई पनि तपाईँले एक शब्द केही राम्रो ज्ञान गुणका कुरा भन्नुहोस्,
पच्दैन उसलाई।
पच्दैन, राम्रो कुराहरू यहाँ पच्दै पच्दैन होइन र।
हो।
मेरो मात्रै यो सोच यस्तो हो कि अब हजुरको पनि हो कि राम्रो कुरा यो कुरा यस्तो हुने नि, मैले अमेरिका जाउँ न भाइ यार, तिमी यत्रो पढे लेखेको मान्छे छ, तिमीलाई नासाले लैहाल्छ नि पैसा तिरेर, आइफोन वहीँ बनाउँछ, सबै कुरा सुविधा हुन्छ। किनभने मैले उसको ट्यालेन्टलाई भनेको हो नि त, भन्यो भने साला यो चाहिँ नेपालमा घुमिरहेको छ, अमेरिका जाने सल्लाह दिन्छ भन्छ कि।
हो।
एउटा टिचरलाई भनौँ न, अब एउटा टिचरले के पढाउँछ? इन्जिनियर हुन पढाउँछ, प्रधानमन्त्री हुने पनि टिचरले पढाउने, फर्मेलिटी त्यो फर्मेट दिने के, बाबु तिमी यसरी प्रधानमन्त्री बन्नुपर्छ भनेर गुणगानका कुरा दिए हुन्छ। त्यही टिचरलाई हेर्नु त 20,000को तलब खाएर बसिरहेको छ भनेपछि विद्यार्थीले विश्वास गर्दैन। अमेरिका जाने आइडिया मेरो मास्टरसँग थियो भने विद्यार्थीलाई सिकाएर बस्दैन, उही गइहाल्थ्यो नि भन्ने यस्तोमा लागेको छ कि समाज अहिले। आखिरमा छ नि त, ती गुरुले दिएको शिक्षालाई फलो गर्ने त राम्रो पोस्टमा हुनुहुन्छ, नगर्ने गाँजा चुरोट खाएर हिँड्ने अहिले होइन।
जस्तो एउटा छोरा मान्छे सफल हुनको लागि एउटा नारीको ठुलो हात हुन्छ भन्छन्, तपाईँले चाहिँ त्यो पाउनु भएको छ कि छैन? किनकि अहिले तपाईँले यहाँभन्दा अघि पनि परिवारको साथ चाहिन्छ भन्दै गर्दा दाइ भाइ आमा बुवा सबैको नाम लिनुभयो, तर तपाईँले श्रीमतीको नाम लिनु भएन। भनेपछि पहिलाको इन्टरभ्यूमा पनि मैले हेरेको थिएँ, मेरो कामलाई चाहिँ मेरो श्रीमतीले त्यति धेरै चासो दिएर उहाँले हेर्नुहुन्न भनेको चाहिँ मैले सुनेको थिएँ। तपाईँको फेसबुकको केही दिन अगाडिको स्ट्याटसमा पनि केही मैले अलिअलि केही देखेको थिएँ। भनेपछि आजको दिनमा चाहिँ तपाईँले श्रीमतीको साथ सपोर्ट कतिको पाउनुभएको छ?
यस्तो हो, अब एउटा सफल पुरुषको पछाडि एउटा महान नारीको हात हुन्छ भन्ने एउटा छ होइन। तर नारीमा महान कसरी हुन्छन्, आमा महान कसरी हुन्छन् भने आमाको मन ठुलो हुन्छ। छोराले चोरे पनि मेरो छोराले यो अन्जानमा चोर्यो होइन, यसलाई चाहिँ एक्सक्युज दिनुपर्छ, अर्कोचोटि चाहिँ म पनि यसलाई भन्छु चोर्दैन भन्ने आत्मविश्वास आमासँग हुन्छ होइन। भनेको मतलब ठुलो मन हुनु पऱ्यो कि सानतिना कुराहरूमा किचकिच गरेर नि सानतिना कुराहरूलाई इस्यु बनाएर ठुलो बनाउने होइन। अनि नभएका शङ्काहरू उपशङ्काहरूलाई चाहिँ गर्ने। अब साथीभाइको अगाडि चाहिँ राम्रो तरिकाले आफ्नो श्रीमानको पोजिसन के हो, प्रोफेसन के हो, कसरी बोल्दा चाहिँ कस्तो खालको सन्देश जान्छ भनेर नसोच्ने होइन। अनि अभावका कुराहरू हुन्छन्, कसरी पुर्याउने भनेर श्रीमानको आदि दुःख चाहिँ श्रीमतीले पनि बोकोस् होइन। जस्तै 10,000को जरुरत छ भने 5,000ले खर्च टारेर 5,000 चाहिँ सहयोग भयो नि त। 10,000को काम चाहिँ उसले 5,000मै मिलायो भने 5,000 हामीलाई फाइदै भयो नि त। त्यस्तो हुनु पर्यो होइन। अनि अब खाने कुरामा, घुम्ने कुरामा, लाउने कुरामा पनि छ कि छैन भन्ने कुराहरू त एउटा फ्यामिलीमा थाहा हुन्छ नि त, मेरो श्रीमानले के काम गर्छ, कति कमाउँछ भनेर। त्यसरी एडजस्ट गर्न सक्ने ठुलो मन भएको नारीहरूबाट चाहिँ पुरुषको सफलता हुन्छ।
अलिकति त्यो कुरामा चाहिँ म अलिकति वञ्चित भएँ जस्तो लाग्छ तपाईँलाई।
हजुर, अब मेरो फ्यामिलीमा मेरो जुन यो हस्बेन्ड वाइफकै रिलेसनमा मेरो त्यो छैन कि। अब मैले यही इन्टरभ्यू सुने पनि म के भन्छु भने त्यो हुनुपर्छ कि पर्दैन के होइन। किनभने मान्छेको हरेक मान्छेको हरेक ठाउँ अनुसारको परिचय हुन्छ कि। जस्तै म गोठालो जाँदा म गोठाले हुँ,
ठाउँ अनुसारको उसको भेष फरक हुन्छ नि त होइन?
हुन्छ, परिचय नै फरक हुन्छ। जस्तै जन्ती जाँदा म जन्ती हुँ, गाडी चलाउँदा म ड्राइभर हुँ, गीत गाउँ छोरा हो, एकदम
परिचय नै फरक हुन्छ। घरमा बस्दा तपाईँ छोरा हो, ससुराली जाँदा ज्वाइँ हो, होइन? काकाकोमा जाँदा भतिज होला।
यो हेर्नु पऱ्यो नि त। अनि कस्तो ठाउँमा कस्तो व्यवहार गर्ने, उसलाई कुन ठाउँमा कुन इज्जत गर्ने होइन। उसले मात्र होइन कि यो सम्पूर्ण नारीहरूले हेर्नुपर्छ क्या मेरो विचारमा, देशैभरिका महिला दिदीबहिनी आमा भाउजूहरूले।
त्यो उनीहरूलाई भनिरहँदा कतै म पनि अलिकति कतै चुकेको हो कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई? किनकि मानिसको स्वभाव भनेको हामी अर्कालाई दोष दिन्छौँ, अर्कालाई नराम्रो ठान्छौँ होइन, तर आफूलाई कहिले पनि उसलाई निहाल्दैन के। तपाईँलाई चाहिँ त्यो कुरामा चाहिँ के लाग्छ? म आफू ठिक हुँदाहुँदै पनि उनको साथ सपोर्ट पाइनँ भन्ने लागेको हो कि तपाईँ चाहिँ कहिले निहाल्नु भएको छ आफूलाई पनि?
यस्तो हुन्छ, छोरा मान्छेसँग जति जिम्मेवारी हुन्छ नि छोरी मान्छेलाई त्यति हुन्न होइन। आज ड्रग्सको व्यापार गरिरहेछ, सुपारी लिएर मान्छे मारिरहेछ, त्यो गलत वे हो नि, थाहा छ नि, तर त्यो उसको बाध्यता हुनसक्छ होइन। त्यो छोरा मान्छेको कर्तव्यभन्दा माथि जुन परिस्थिति आउँछ नि, एउटा छोरा मान्छेले आफू गलत हुँ, म गलत गरिरहेको छु, तर त्यो उसले एउटा फ्यामिलीको लागि गरे हुन्छ होइन। जस्तै मैले मलाई निहालेर हेर्दाखेरि हो म पनि केही गलत छु, मलाई थाहा छ, तर त्यो गल्ती गर्नुपर्ने मेरो बाध्यता छ, मलाई थाहा छ, तर मैले फ्यामिलीलाई सुख दिएको छु भने, सेटिस्फाई छ भने उनीहरूले चाहिँ किन त गाँजा बेचेर पैसा ल्याइस्, किन त रक्सी बेचेर पैसा ल्याइस्, यो पैसा कहाँबाट ल्याइस् होइन भनेर खोज्यो भने त्यो परिवार राम्रो भयो त भएन नि होइन।
बुझ्नु पर्यो,
भन्न चाहिँ पाइयो, यो बाटो चाहिँ गलत छ, कुनै दिन यसो गर्दा गर्दा तपाईँ फस्नु होला, त्यो खुसी चाहिएन, बरु हामी जे छ त्यसमा सेटिस्फाई छौँ, हामी त्यसमै ह्याप्पी छौँ, यो बाटो छोड्नु भन्न चाहिँ पाइयो होइन।
सचेत त गराउन पाइयो।
भन्न खोजेको गाँजा चरेसको मात्रै कुरा होइन कि कोही मान्छे गलत छ भने इम्प्रेस गराउने हो आफूले होइन, साना साना कुरामा खुसी हुने हो, बल्ल न त्यो सम्बन्ध राम्रो हुन्छ, त्यसलाई पनि बोझ कम हुन्छ नि त। अब तपाईँको श्रीमतीलाई एउटा आइफोन चाहियो चाहियो कि चाहियो चाहियो कि चाहियो भनेपछि तपाईँ चोर्नु बाध्य भयो कि भएन? तपाईँको हो बिजनेसम्यान ठुलो भएर तपाईँको हैसियत त्यति छ भने त उसले माग्नु स्वाभाविक हो, तपाईँको खातामा पैसा देखाएको छ भने स्वाभाविक हो, धनदेखिले ऋण पनि देख्नु पर्ला, ऋणदेखिले पिर पनि देख्नु पर्ला होइन र?
उम्,
पिरदेखिले ठगे पनि देख्नु पर्ला नि त होइन। अब आफ्नो श्रीमानको खातामा अथवा श्रीमतीको खातामा के छ कति छ भन्ने कुरो त्यो मोटामोटी थाहा भइहाल्छ नि, एक्ज्याक्ट यति नै पो थाहा हुन्न त।
अँ।
मेरो बुढीले 2 लाख रुपियाँ सेभिङ गरेको छ भनेर तपाईँलाई थाहा छ भने होला उसले 1 लाख मासी होला, 1 लाख त हुनसक्छ नि भन्ने त्यो हुनु पऱ्यो नि। अनि
तर पनि तपाईँहरूको बिहे भएको 20औँ वर्ष बढी भइसक्यो होइन?
एकदम
यत्तिको उमेरमा यत्तिको अवस्थामा आइरहेर पनि एउटा श्रीमतीको साथ सपोर्ट नपाउँदा त दुःख त लाग्छ नै, किनकि जब बुढेसकाल हुँदै जान्छ, जब उमेर बढ्दै जान्छ, विशेष चाहिने भनेको त बुढेसकालमै हो भन्छन् होइन।
एकदम
उमेरमा त आफ्नै हात पाखुरा बलिया हुन्छन्, त्यति बेला त उसले आफ्नो तरिकाले खान सक्छ, एउटा हजुरले आफ्नो तरिकाले खान सक्छ, त्यो आफ्नै गरेर खान सक्छ।
एकदम
तर पनि यत्तिको उमेरमा पनि अलिकति साथ सपोर्ट नपाइरहँदा त अलिकति कतै न कतै अरूको पनि देखिराख्नु भएको छ, अलिअलि कतै कतै त भित्री रूपमा त अलिकति दुःख त लाग्छ नि।
यस्तो हो अब, यस्तो हो अब यो टपिकलाई चाहिँ एकदम छोटकरीमै भन्छु होइन, एउटा सन्देशमूलक पनि छ।
उम्, उम्,
कोही केटा र केटी बिहे गर्दैमा श्रीमान र श्रीमती चाहिँ हुँदैन त्यो, किन भनौँ न, त्यो नातामा भयो, यो हाम्रो यो समाजले देखिनेमा भयो होइन र।
अँ,
श्रीमान र श्रीमती हुनको लागि चाहिँ एकअर्काको भाइब्स मिल्नु पऱ्यो, एकअर्काको दुःख सेयर गर्न सक्नु पऱ्यो, अभावमा पनि खुसी हुन सक्नु पऱ्यो, सुखमा पनि लिमिट हुनु पऱ्यो नि त।
अँ।
आज हामीसँग चाहिँ यति धेरै पैसा छ बुढो,
तर त्यो भनिरहँदा कुनै दिन तपाईँको प्रेम विवाह भएको थियो, त्यति बेला तपाईँको सायद भाइब्स मिल्यो होला, आज आएर कसरी मिलेन?
हजुर हजुर। यस्तो हो नि त, एउटा साथी पनि उसलाई सङ्गत गर्दै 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 गएपछि मात्रै चिनिने हो नि त।
उम्,
कसैलाई हामीले एकैछिनमा 2 दिनमा 3 दिनमा एकदम बेस्ट बनाइसक्छौँ होइन, तर उसको असली रूप के हो भनेर चिन्नलाई हामीलाई थोरै टाइम लाग्छ नि।
अँ,
तर टाइम लागे पनि हामी भन्दैनौँ नि। साथीलाई भन्न पाइयो नि, यो फटाएर चाहिँ यार यसो सङ्गत नगरौँ भन्नु पाइयो, तर श्रीमतीलाई पाइयो त?
उम्, एकचोटि भइसकेपछि त
कानुनले
समाजले।
पुरुषको आँसु देख्दैन नि। यो समाज, यो कानुनले होस् यो समाजले होस्, छोरा मान्छेको आँसु देख्छ कसैले? छोरा मान्छेले आँसु देखाउने ठाउँ छ?
अँ।
छैन नि। एकचोटि श्रीमती भएपछि भयो भयो, तेरो बाँकी जीवन उही दुबईको भिसा लगाए जस्तो, साउदी कतारको भिसा लगाए जस्तो, 2 वर्ष नभइकन त निस्किनु पाउनु भने जस्तो होइन र। तेरो बिहे भइगयो होइन, तेरो श्रीमती हो, राम्रो नराम्रो जस्तो भयो भने एडजस्ट गरिरहनु पर्छ, यो तेरो श्रीमती हो भन्ने छ। अनि छोरा मान्छे अभावले रुन्छ, समस्याले चोर हुन्छ होइन, कति कारणवश घर बस्नु पाउँदैन, दोष त यहाँ छोरा मान्छेलाई दिन्छ। किन?
हाम्रो समाजमा के छोरा मान्छे धेरै पीडित छन् भन्छन् होइन, यो कुरा आइरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर। छोरा मान्छे पीडित अब छन् भनेर मैले महसुस
किनकि देखाउन मात्रै नसकेका हुन्।
हो।
आजको यो समाजमा हेर्ने हो भने महिलाभन्दा चाहिँ पुरुषहरू धेरै पीडित छन् भन्छन् के।
एउटा इक्जाम्पल दिन्छु म। खुसी भन्ने मान्छे हुन पऱ्यो भने ससाना कुराले नै हुन्छ।
उम्।
यहाँ धेरै ठुलो घर गाडी हुने पनि खुसी भन्ने होइन होइन।
आज त जति पनि हेर्ने हो भने जति पनि विकसित देशका मान्छे छन् दुखी छन् होइन?
हो। अब पुरुष पीडित कसरी छ? गरिब हुनुमा इज्जतै हुँदैन, न फ्यामिलीको, न ससुरालीको, न कसैको।
उम्,
धनी भयो सेटिस्फाई नै भएर आउँदैन। अब आफ्नै श्रीमती अरूसँग लगाइदिन्छ, धनी भएर के गर्नु? आफैबाट बच्चा भएर आउँदैन, धनी भएर के गर्नु होइन र?
उम्,
अनि गरिब भए इज्जत भएन, धनी भए परिवारमा सेटिस्फाई हुँदैन होइन। घर छ, गाडी छ, सबै छ, श्रीमती आफ्नो आँखा छल्छ होइन, श्रीमतीबाट बच्चा भएन अथवा आफैबाट भएन भनेपछि अनि पुरुषले निवेदन हाल्न जाउँ जम्मै रिजेक्ट गर्छ।
अँ,
महिलाले सिधा हेरेको भरमा यसले मलाई सामान आयो भने नि इन्क्वायरी हुने होइन त।
अँ, अँ,
अब अलिकति एजेड हौँ, ससुरा बनिदिउँ न त ल, एउटा पुरुष ससुरा भनिदिउँ होइन।
अँ,
अब त्यही बुहारीले ठुलो छोरीले खोकेको मन पराउँदैन त्यही घरमा, उमेर अनुसार त पालो आउँछ नि।
आउँछ।
अब 40 इयर्सबाट माथि गएपछि ड्रिङ्क गरौँ न त हल्का अब भन्ने हुन्छ, त्यही बुहारीले रक्सी खाएको मन पराउँदैन होइन। अनि छोरा मान्छे पीडित छैन त, हरेक ठाउँमा पीडित छ। कमाएर ल्याउन सक्यो भने कहाँबाट ल्या, कसरी ल्या, हिसाब किताब देखाउनु पऱ्यो, आय स्रोत देखाउनु पऱ्यो होइन। अब कमाएन भने यसै ऊ भइगयो। कानुनमा जाउँ भने छोरा मान्छेको लाग्दै लाग्दैन, घटना घटिसकेपछि लाग्ने हो नि त। अनि छोरा मान्छे त व्यापार गर्यो, कमायो भने हो ल्याउ नि त भन्छ, फेरि कमाउनु त कमायो गुड भन्छ, तर ल्याउ नि त भन्छ। नदे त्यहीँ आफन्त होस् परिवार होस्, नदिएदेखि त्यहीँ नराम्रो। कमाउनु सकेन भने यसले के दुनियाँ केटीलाई खानिदियो, यो चाहिँ तास खेलेर सिद्ध्यायो, यो चाहिँ बिग्रियो, कहीँबाट पनि सुख छैन छोरा मान्छेलाई होइन। अब
एक कुरा लिएर तपाईँ चाहिँ कतिको रुनुहुन्छ कि हुन्न एकान्तमा?
ए होइन, अब एकान्तमा रुनी भनेपछि हामी रोयौँ भने जाँड खाएर रोएको भन्छन् होइन त।
तर पनि एक्लै रोयो भने त कसैले देख्दैन भन्छन्, एक्लै रुन्छन् प्रायः जसो भन्छन्।
त्यो हुन्छ। त्यो चाहिँ अब कस्तो भने अब एकदम साइलेन्टमा अब
त्यही कुराले कि अरू कुराले तपाईँलाई बढी पिरोल्छ?
होइन, अब
के कुराले गर्दा चाहिँ तपाईँ अलिकति एकान्तमा भक्कानिने गर्नुहुन्छ?
सही टाइममा अब राइट डिसिजन गर्न सकिनँ कुनै दिन, त्यो कुराहरूले गर्दाखेरि फ्यामिलीमा होस्, कारोबारमा होस्, साथीभाइमा होस्, हिजोको दिनमा राम्रो साथीहरूको सङ्गत गर्न सकिनँ कोही जस्तो लाग्छ होइन। अनि आफ्नो फ्यामिलीमा पनि सही टाइममा राइट डिसिजन गर्न नसकेको हो कि जस्तो लाग्छ। यति धेरै सक्सेस छु म, तैपनि सेटिस्फाई छैन, अब के हो। अनि अब आउँदै दिनहरूमा के हुन्छ होइन, मेरो बच्चाहरू त्यो वेमा हिँड्छ कि हिँड्दैन होइन जस्तो अब लाग्छ नि।
डर लाग्छ नि भोलिको दिनमा कतै सम्बन्धमा खटपट केही हुन्छ कि भन्ने कुरा।
अनि अब कोही मान्छेलाई मनदेखि माया गरेको छ भने उसले आफूलाई अब प्ले गरिरहेछ कि होइन, त्यो भनेर चाहिँ कस्तो भने माया गर्ने भनेको नजिक आफ्नो एउटा कुरा सेयर गर्ने, एउटा जस्तै प्रधानमन्त्रीको त एउटा पिए हुन्छ, तपाईँ हाम्रो पनि कोही बेस्ट साथी हुन्छ, उसलाई हामीले सबै कुराहरू सेयर गरेर हुन्छ होइन, केटा होस् केटी होस्। अनि त्यस्तै हो, अब शरीरमा अब बिस्तारै अब रोग लाग्छ होइन, त्यस्तै हो, दुःख त लाग्छ।
अलिकति जिन्दगीको बिर्सन नसक्ने घटनालाई सम्झिनु पर्दा चाहिँ कुन घटनालाई सम्झिनुहुन्छ तपाईँको जीवनको?
अब त्यस्तो ठुलो एक्सिडेन्ट त केही पनि छैन है।
तर पनि हुन्छन् नि कुनै कुनै।
अब त्यही हो, अब मेरो जीवनमा चाहिँ छैन, अब अरू साथीभाइहरूको जीवन हेर्दा चाहिँ अब त्यस्तै के झट्टै अब विश्वास गर्ने साथीभाइलाई साथीभाइहरूले नै ज्यान लिने, त्यस्तो मेरो जीवनमा नि आइपरेको थियो। तर म त्यो घटनामा चाहिँ परिनँ भनेपछि चाहिँ अब त्यस्तो सम्झनाहरू चाहिँ छ, अरू त्यस्तो ठुलो एक्सिडेन्टहरू चाहिँ छैन मेरोमा।
त्यही घटना फेरि पनि दोहोरिन्छन् कि भन्ने डर?
हुन्छ मलाई, म 24 घन्टा एकदम म यहाँ छु भने पनि मैले चारैतिर वाच गरिरहेको हुन्छु कि, इभन म एउटा कफी सपमा गएर कफी खाएँ भने पनि मैले चारैतिर हेर्छु कि म चाहिँ सेफ छ कि छैन। त्यस्तो कम्फोर्टेबल भएन भने म बस्दिनँ, हिँडिहाल्छु।
जिन्दगीमा त्यसरी डराएर बाँच्नु कतिको उचित जस्तो लाग्छ? किनकि जिन्दगी त स्वतन्त्र हुनुपर्छ, आनन्दले जिउनुपर्छ, एक बारको जिन्दगी होइन।
होइन, त्यसलाई डर भनिँदैन, त्यसलाई आफू सेफ भए भनौँ न अब। किनभने एउटा फिल्ड रोजियो कलाकारिताको अलिकति पब्लिक एउटा फिङ्गर भयो होइन, अनि त्यो हिसाबले कति मान्छेले अब कम्पिटिसन गर्नु खोज्छन् होइन। अनि त्यसको लागि अब इन्डियामा एउटा सिङ्गरलाई चाहिँ सेक्युरिटी शुद्ध हुन्छ, हाम्रो नेपालमा चाहिँ
तपाईँले भन्न खोज्नुभएको अलिकति बुझिनँ कि तपाईँलाई आफ्नादेखि डर कि अरूबाट डर?
होइन। मलाई यस्तो हो, अब अरूबाट जो मसँग कम्पिटिसन गर्नुहुन्छ
तर त्यो त सयौँ छन्, हजारौँ छन् कम्पिटिसन गर्ने, त्योसँग त डराउनु पर्ने आवश्यक छैन होला नि त, किनकि तपाईँ मात्रै एकजना कलाकार होइन, उहाँहरू पनि त आनन्दले हिँडिराख्नु भएको छ, आवश्यक त छैन नि त त्यो कुरामा त।
छन्, होइन होइन, आवश्यक छैन। तर कतिपय साथीहरूलाई चाहिँ अब जस्तै एक्सिडेन्टहरू भएको छ होइन, अनि जस्तै अब सेफ चाहिँ हुनु पऱ्यो होइन। अब हिजो भर्खरकै अब हाम्रो अशोक भाइको हेर्नु न, पैसा लिनुभयो नि नदिनु भयो नि झड्कन हानेको छन् नि त। कसैले तपाईँलाई तपाईँको प्रगतिसँग इस्यु बनाएर हुन्छ नि, तपाईँलाई कसरी डाउन गर्ने भनेर हुन्छ नि, त्यस्तो कुरामा चाहिँ म 24 घन्टा एकदम टाठो भएर बस्छु भन्न खोजेको मात्र।
जस्तो हतारमा निर्णय गर्ने, आज जति पनि तपाईँ जस्तै हतारमा निर्णय गरेर पछुताउनु परेका धेरै छन्, ती आज हतारमा निर्णय गरिरहेका व्यक्तिहरूको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
जति बिग्रिनु बिग्रिसक्नु भयो होइन, किनभने हतारमा निर्णय गर्नुभयो, फुर्सदमा पछुताउँदै बस्नुपर्छ।
इभन म जस्तै होइन। अब निर्णय गर्दै हुनुहुन्छ जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने धेरै कुराहरू बुझेर मात्र एउटा निर्णय लिनुपर्छ। हामी छोरा मान्छेले, छोरी मान्छेहरू बढी बोल्छन् भन्छन् नि, त्यस्तै गरेर हल्का फुल्का बोलेर जता पनि एडजस्ट हुनु हुँदैन होइन। सोचेर निर्णय लिनु होला। एकचोटि पाउने जिन्दगीमा त्यो पिर चिन्ताहरू हुन्छ नि, यस्तो लिनु पनि राम्रो कुरा होइन, होइन र। अनि धन भन्ने कुरो कमाइन्छ, त्यसमा हिजो पनि कमाएकै हो होइन, तर सम्बन्ध खुसी भन्ने कुराहरू चाहिँ त्यो एकदमै
पैसा भएर पनि किन्न नसक्ने कुराहरू हुन्।
नसकिने, एकदमै त्यो लक्कीले मात्रै मिल्छ कि। कोही मान्छेहरू सबै कुराले म एकदम ठिक छु भन्छ नि, तर केही न केही कमजोरी हुन्छ।
तपाईँ आफू कतिको लक्की छु जस्तो लाग्छ?
लक्की त अब स्ट्रगल गर्दा गर्दै लगभग यो टाइम भइसक्यो होइन, त्यस्तो गुड लक लगाए त अहिलेसम्म थाहा छैन। बरु मेरो लसहरू कति भइरहेको हुन्छ, त्यस्तो लक्की फिलै गर्दिनँ म। इभन एउटा लम्बर बुझा खेल्दा पनि मलाई खासै पर्दैन, लम्बर बुझा खेलेर सँगै साथीहरूलाई पर्छ पनि होइन, त्यस्तो लक्की फिलै छैन म केही पनि कुरामा।
कर्ममा विश्वास गर्नुहुन्छ कि भाग्यमा?
भाग्य त्यो कसले लेख्छ कसरी लेख्यो अब त्यो हामीले अन्दाज सुनेको भर हो। कर्म के कसो छ भन्ने पनि त्यो भएन। अब विश्वास भनेको त्यही आफ्नो मेहनतमा गर्ने त हो नि।
तर कोही कोही मान्छेहरू यति धेरै मेहनत गर्दा गर्दै पनि उनीहरू सफल भइरहेका हुँदैनन् कि त्यो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ भाग्य पनि चाहिँदो रहेछ भन्छन्। किनकि तपाईँकै एक हिसाबले हेर्ने हो भने आजको दिनमा तपाईँको गीत पनि एक से एक हिट छन् नि त।
हजुर
तर अघि नै भन्ने हामीले कुरा गऱ्यो, दर्शकहरूले त्यति धेरै चिन्न नसक्दा चाहिँ त्यसमा चाहिँ भाग्य हुनुपर्ने हो कि भन्ने त लाग्छ नि त होइन? किनकि तपाईँको गीत त एक से एक हिट छन् आज पनि, त्यो अवस्थामा चाहिँ भाग्य पनि चाहिन्छ कि भन्ने चाहिँ लाग्छ नि।
हजुर हजुर त्यो
किनकि तपाईँले कर्म त निरन्तर गरिराख्नु भएको छ।
हजुर, तर हुन सक्छ अलिकति मान्छे जन्म मृत्यु चर्चा होइन, परिचर्चा, सफल असफल, अब कमाउने गुमाउनेहरू त केही न केही त हामी जन्मिँदाखेरि नै हाम्रो भागमा होला जस्तो लाग्छ।
तर
थोरै थोरै ट्रस्ट त गर्नु परिहाल्यो नि, त्यो अब भाग्य नै नभएर नि होला सायद होइन। अनि त्यस्तो रिग्रेट पनि छैन नि, चिनेन भनेर छैन मलाई।
जस रिग्रेट छैन हजुरलाई। विशेष गरी सम्बन्धहरू किन टुट्दो रहेछन्, किन सम्बन्धमा दरार आउँदो रहेछन्?
पहिलो नम्बरमा चाहिँ पैसा, पैसा भनेको अभाव होइन। जो कोही साथीहरूलाई पनि अथवा फ्यामिलीलाई, साथीलाई, दाईलाई, भाइलाई, जम्मैलाई पहिलो नम्बरमा जम्मैसँग रिलेसन राम्रो राख्नको लागि चाहिँ पैसा चाहिन्छ होइन। जो
पैसा भयो भने आज तपाईँसँग टाढा टाढा भइरहेका पनि भोलि तपाईँका नजिक आउँछन् होइन?
एकदम। अनि दोस्रो नम्बरमा चाहिँ विश्वास चाहियो होइन। तपाईँले गलत गर्न सक्नुहुन्न भन्ने विश्वास मलाई भएसम्म तपाईँको र मेरो सम्बन्ध चाहिँ सधैँ राम्रो रहन्छ होइन त। तपाईँले राम्रो गर्दा गर्दै पनि तपाईँलाई विश्वास गरिएन, बनाउँदै हुनुहुन्छ केही चिज, बनाउँदा बनाउँदै बिग्रियो भने पनि भन्न सक्नु पऱ्यो कि तपाईँमाथि विश्वास हामीले गर्न सक्नु पऱ्यो, बनाउँदाखेरि बिग्रिएको हो भन्न सक्नु पऱ्यो होइन। ए यसले क्या बनाउँछ, यसले बनाएको चिजै बिगारिदिएको, अन्धविश्वास भयो नि। दुई नम्बरमा विश्वास हुनु पऱ्यो, सम्बन्ध साथीसँग होस्, फ्यामिलीसँग होस्, जोसँग होस्, राम्रो हुनको लागि नम्बर एकमा पैसै चाहियो, पैसा नहुनेको महत्त्व छैन। दोस्रोमा विश्वास चाहियो होइन त।
हो।
अब तिनमा हामी आफू कस्तो छौँ भनेर आफूमा पनि डिपेन्ड हुन्छ। अब कसैले माया गर्दा गर्दै हामीले मुख छाडेर हिँड्यो भने त्यो सम्बन्ध सिद्धिहाल्यो होइन र।
विशेष गरी मैले अझ अरूमा भन्दा पनि विशेष गरी श्रीमान श्रीमतीमा, प्रेम प्रेमिकामा चाहिँ त्यो सम्बन्धमा चाहिँ दरार आउनुको मुख्य कारण सोधेँ अझ त्योभन्दा पनि। श्रीमान श्रीमतीमा चाहिँ के कारणले चाहिँ अलिकति सम्बन्धमा दरार आउँदो रहेछ कि? किनकि आजको दिनमा नेपाली समाजमा हेर्नुहुन्छ भने आज बिहे हुन्छ, केही महिनामा डिभोर्स हुन्छन्।
हजुर,
भनेपछि के कारणले चाहिँ उनीहरू सुरुमा मन मिलेर बिहेमा परिणत भए पनि भोलिका दिनमा चाहिँ ती कुराहरू चाहिँ उनीहरूलाई पहिला राम्रो लाग्ने कुरा पनि नराम्रो लाग्दै जाँदो रहेछ र ती सम्बन्धहरू बिग्रिँदा रहेछन्, फाट्दा रहेछन् क्या?
त्यो चाहिँ एक नम्बरमा चाहिँ अब विश्वासै हो होइन। अब हस्बेन्डले वाइफलाई कति विश्वास गर्ने, वाइफले हस्बेन्डलाई कति विश्वास गर्ने। एक नम्बरमा चाहिँ विश्वास नभएरै हो कि जस्तो लाग्छ मलाई। केही कुरामा नि अब हस्बेन्डको कुराहरू विश्वास नगर्ने होइन त,
विश्वासभन्दा शङ्का बढी भएपछि।
शङ्का बढी भएपछि एकदम 100%। किनभने अब कति कुराहरू आफूले गर्न सकिरहनु भएको छैन नि त, श्रीमानमा डिपेन्ड हुनुहुन्छ नि, अनि उहाँहरूलाई स्पेस पनि दिनु पऱ्यो नि त त्यो काम गर्नको लागि, आफ्नो आवश्यकता पुरा गर्नको लागि। त्योभन्दा विश्वासभन्दा बढी शङ्का भएपछि कुनै सम्बन्ध टिक्दैन। हस्बेन्ड वाइफको मात्रै पनि होइन, यहाँ हरेक घरको, फ्यामिलीको, एउटा समाजको होइन, त्यही हो।
यहाँसम्म आइरहँदा चाहिँ जिन्दगी भनेको के रहेछ? तपाईँले चाहिँ जिन्दगीलाई कसरी पढ्नुभयो?
जिन्दगी भनेको एउटा भोगाइ हो। जति जति हामी बुझ्दै जान्छौँ त्यति त्यति सकिँदै जान्छ होइन। अब त्यही हो, जिन्दगी भनेको एउटा भोगाइ हो, कर्म होइन। अब भनौँ न अभागी हुन्छ नि, भाग्यमानी, अभागी, कर्म जे होस् न, जिन्दगी भोग्दै जाने। अब म राम्रो बन्दै जानुपर्छ, बन्दै जानुपर्छ, बन्दै जानुपर्छ। केही कुराहरू मैले सिक्दै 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 गइरहेको छु भनेपछि त त्यो सबै कुराको अन्त्य हुन्छ। त्यही हो जिन्दगी भनेको भोगाइ।
अबको 5 वर्षमा आफूलाई कुन स्थानमा देख्न चाहनुहुन्छ?
अबको 5 वर्षमा जे होस् एउटा त्यस्तो धेरै ठुलो बिजनेसम्यान त होइन, तर पनि सफल एउटा व्यावसायिकको रूपमा कोहीसँग पनि त्यो हात नफैलाइकन आफूमा डिपेन्ड भएको एउटा व्यवसायी देख्न चाहन्छु, बन्न चाहन्छु।
तर तपाईँको फिल्ड त, तपाईँ त रुचि त विशेष गरी कलाकारिता क्षेत्रमा हो, तपाईँले व्यवसायमा पनि जोडिनु भएको छ। तपाईँले अब भन्दै हुनुहुन्छ अबको 5 वर्षमा पनि म व्यवसायी, अलिकति चर्चित व्यवसायी बन्न चाहन्छु भन्ने कुरा गर्दै गर्दा चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँलाई पुगेर चाहिँ त्यता सिफ्ट हुनुभएको हो कि के हो खास?
पैसाले गर्ने कलाकारिता रहेछ नि त यो। कलाकारिता गरेर पैसा कमाउने होइन नि, पहिला इन्भेस्ट गर्नुपर्ने, त्यसपछि इन्कम हो नि त। त्यही भएर यो गीत सङ्गीत म गर्नको लागि पहिला चाहिँ म एउटा सफल व्यवसायी बन्नु जरुरत छ, जबकि पैसाले गर्ने कलाकारिता होइन। त्यो भएको कारणले पहिला चाहिँ मैले पहिलो प्रायोरिटी दिँदा चाहिँ मैले बिजनेसलाई दिनुपर्छ, किनभने मसँग पैसा भयो भने म अहिले भर्खर 2-3 वटा गीत रेकर्ड गर्न सक्छु, तर म कलाकार हो, म राम्रो गर्छु, मेरो भोइस राम्रो छ, मेरो कम्पोजर राम्रो छ भनेर मलाई कसैले अवसर दिँदैन नि त। होला कसैले मलाई बोलाउनुहुन्छ, एक दुईवटा गीत गाइन्छ होइन, तर मेरो सबै चाहनाहरू पुरा गर्नको लागि मेरो कम्पोजहरू, मेरो जुन सोचाइहरूमा कति छ, अब मेरो फिल्म बनाउन सक्ने क्षमता होला, त्यसको लागि पैसा चाहियो होइन। मसँग धेरै राम्रो राम्रो शब्दहरू छन्, धेरै राम्रो राम्रो लयहरू छन्, अनि ती सबैलाई दर्शक माझ पुर्याउन पैसा चाहियो भनेपछि त पहिला त म सफल व्यवसायी बन्नु पऱ्यो, सँगसँगै म गायक रहिहाल्छु।
जस्तो तपाईँ त यति धेरै स्थापित भइसक्नुभयो यो क्षेत्रमा, भोलिका दिनमा चाहिँ यो क्षेत्र छोडेर अब नेपालै छोडेर चाहिँ विदेशिनु पर्छ कि जस्तो डर चाहिँ कतिको लाग्छ तपाईँलाई?
हजुर,
त्यो बाध्यता आउँछ होला कि आउँदैन होला जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
यस्तो छ। अब नेपालमा मैले अघि पनि भने एउटा होइन, आफूसँग सिप हुनु पऱ्यो। विदेश जाउँ, नेपाल जाउँ, जता जाउँ, के गाउँ जाउँ, सहर जाउँ, मसँग
जस तपाईँको चाहिँ त्यो सोच छ कि छैन, देश छोडेर, आफ्नो जन्मभूमि छोडेर होइन विदेशिनुपर्छ भन्ने डर चाहिँ कतिको लाग्छ? त्यो चाहिँ मैले पनि कतिको, किनकि तपाईँ जस्तै कलाकारहरू आज धेरै विदेशिएका पनि छन् होइन, तपाईँलाई चाहिँ त्यो कुरादेखि कतिको डर लाग्छ?
हजुर, मलाई त्यसमा डर छैन, किनभने मान्छेको औकातभन्दा माथि आवश्यकता हुन थाल्यो भने हुन पनि सकिन्छ। जस्तै मेरो क्षमताभन्दा बाहिर म जान्न। अनि अर्को कुरा म आफैमा इन्डिपेन्ड छु भन्न खोजेको, ब्यालेन्स राखेर होइन कि म सिप सिकेर इन्डिपेन्ड छु। जस्तै म एउटा राम्रो कुक हो होइन, एउटा राम्रो ड्राइभर हो म होइन, एउटा राम्रो कृषक पनि हो म। अनि मैले गर्दै आएका कुराहरू कि होइन, धेरै भिजनहरू छ मसँग। त्यो भएको कारणले म आफूमा इन्डिपेन्ड छु। अनि त्यस्तो विदेशै गएर आफ्नो जीवन चलाउनुपर्छ भन्ने छैन। म जान सक्छु, घुम्न जान सक्छु होइन, इभन म काम गर्ने सिलसिलामा पनि जान्न कि विदेश जस्तो लाग्छ। मैले त्यो टाइम यहीँ दिन्छु। हुन त म अहिले कति नै त्यस्तो बुढो भएको छु र भए पनि होइन, आधी जिन्दगी त म भोग्दैछु, अझ बाँकी नै छ आधी जिन्दगी भोग्नलाई। तैपनि विदेशमा कामै गर्ने हिसाबले म जान्न। अहिले पनि मैले 2 लाखभन्दा माथि 3 लाखसम्मको सेलरीलाई रिजेक्ट गरिरहेको छु। मलाई अफर छ होइन, आउनु म एनी टाइम पनि जान सक्छु।
मसँग 10 वर्ष सम्मको डेट भएको अहिले विदेशको लाइसेन्स छ ड्राइभिङको होइन। अनि 2 लाख 3 लाख नर्मल हो मेरो लागि, तर पनि म नेपालमा 50,000 कमाए पनि म यहाँ बुढेसकालमा बाउ आमाको सहारा बस्छु। एउटा मेरो भाइ बाहिर छ भनेपछि अरू भाइहरू पनि बाहिर छ, अङ्कलको छोराहरू पनि, सबैको एकदम सहारा बन्छु म। यत्तिकै मलाई पुग्छ, मलाई जे छ त्यसमा म सेटिस्फाइड छु भन्ने छ म जान्न।
अन्तिममा लगभग लगभग अन्तिममा नै छौँ, एउटा गीत सुनौ न।
रूपको बयान गर्यौ कि बोलीको, भित्र भित्र उल्का मन पोलिगो। रूपको बयान गर्यौ कि बोलीको, भित्र भित्र उल्का मन पोलिगो। बेग्लै भयो मायाको कहानी, हाम्रै चर्चा चल्या छ जानी, ए हाम्रै चर्चा चल्या छ जानी। हस्, thank you.
निकै उत्कृष्ट।
यो अब मैले गाउँदा सायद न्याय पुगेन होला, किनभने भाइ बहिनी त एकदम खुकुरीको धार जस्तो रेटिएर गाइरहनु भएको छ।
बजारमा आउन बाँकी छ होइन?
मेरो चाहिँ
धेरै धेरै शुभकामना पनि छ हजुरलाई।
एकदम thank you.
कस्तो लाग्यो अब आजको पोडकास्ट? विशेष गरी 1.5 घन्टाको बसाइमा रह्यौँ आज हामी। मैले पनि तपाईँलाई केही कुरा सोध्न भुलेका र तपाईँले पनि यो कुरा चाहिँ मैले भन्न पाए हुन्थ्यो है भन्ने केही कुरा छन् भने हाम्रा दर्शकहरूको लागि अन्तिममा छौँ, भन्न सक्नुहुन्छ?
अब हजुर अब सञ्चारकर्मी हुनुहुन्छ, अवश्य पनि धेरै लामो समय स्टडी गरेर कुन कलाकारलाई कसरी निखारेर ल्याउने भन्ने कुराहरूको नै पेसै हो हजुरहरूको होइन। त्यसमा हजुरहरूले अब छुट्याउनु त के नै बाँकी राख्नुहुन्छ होइन।
तैपनि
तर मेरो तर्फबाट म एउटा के भन्छु भने एउटा राम्रो कलाको, राम्रो कलाकारको, राम्रो प्रोडक्टको, राम्रो चिजको चाहिँ होइन हाम्रो देशमा अलिकति ऊ भइरहेको छैन कि
सही मूल्याङ्कन भएको छैन होइन?
भइरहेको छैन। यदि त्यस्ता व्यक्तिहरू भोलि जस्तै पोलिटिकलबाट, गीत सङ्गीतबाट होइन, हाम्रो पनि धेरै संस्थाहरू छन्, त्यस्तो व्यक्तिहरूले लिड गर्दै गर्नुभयो भने चाहिँ अवश्य पनि त्यस्ता कुराहरूको मूल्याङ्कन हुन्छ होला। र दर्शक श्रोताहरूले एउटा ट्रेन्डलाई चाहिँ बदलिदिनु पऱ्यो कि, राम्रो कुराको मात्रै फलो गर्नु पऱ्यो कि आज फलानु कलाकार यस्तो तिग्रा देखाएर यो कन्ट्रोभर्सीमा आएको छ, मलाई समाजमा सुनिसाध्यकै गीत आएन, यो आमासँग बसेर सुन्नु भएन भन्ने र कमेन्ट गर्ने कलाकारले त्यही गीतलाई चाहिँ 10 चोटि नहेरिदिनु होला भन्छु म।
लुकी लुकी भए पनि हेरिरहेका हुन्छन् होइन?
उहाँहरूको वास्ता नगरिदिनु, राम्रो कुराको फलो गर्नु भनेर सम्पूर्ण दर्शक साथीहरूलाई त्यही भन्न चाहन्छु म।
हुन्छ, हजुर पनि व्यवसायमा रहँदा रहँदै पनि हामीलाई यत्रो समय दिनुभयो, यो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।